छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि आजको पाहुनाको बारेमा तयार पारिएको यो छोटो भिडियो सामग्री।
विगत 14 वर्षदेखि अमेरिकामा बसेर नेपाली भाषा साहित्यको विकास र उन्नयनमा सक्रियताका साथ निरन्तर लागिरहनुभएका साहित्यकार लालगोपाल सुवेदीज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 38औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। 2038 सालदेखि अर्थात् 4 दशकभन्दा लामो समयदेखि उहाँ साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। हाल अमेरिकामा बसोबास गर्दै आए पनि उहाँको जन्म भने स्याङ्जाको क्याक्मी 7मा 2027 साल जेठमा भएको थियो। माता मिठु सुवेदी र पिता मेघनाथ सुवेदीका उहाँ सुपुत्र हुनुहुन्छ। 11 वर्षकै उमेरबाट साहित्य लेखनको यात्रा प्रारम्भ गर्नुभएका साहित्यकार सुवेदीको 2042 सालमा आमा शीर्षकको कविता पहिलो पटक प्रकाशित भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानको कविता महोत्सव 2056मा उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यसअघि 2055 र 2045 को प्रतिष्ठानकै कविता महोत्सवमा तृतीय स्थान प्राप्त गर्नुभएको थियो। यसका अलावा अन्य विभिन्न 1.5 दर्जन अधिराज्यव्यापी कविता प्रतियोगिताहरूमा भाग लिएर उहाँ पुरस्कृत भइसक्नु भएको छ। 2057 सालमा उहाँको पहिलो कृतिको रूपमा फूलको देशमा छन्द कविता संग्रह प्रकाशित भएको थियो। त्यसयता 2079 सालसम्म आइपुग्दा यो 22 वर्षको अवधिमा उहाँका 18वटा कृति प्रकाशित भइसकेका छन्, जसमा कविताका अतिरिक्त निबन्ध, समालोचना, बाल कविता संग्रह, नेपाली व्याकरण, गीति संग्रह र गीति नाटकका कृतिहरू रहेका छन्। यीमध्ये पनि सन् 2015मा उहाँले एकसाथ 6वटा कृति प्रकाशित गर्नुभएको थियो। सन् 2009 देखि उहाँ अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। अमेरिकाको बोस्टनमा रहँदै आउनुभएका उहाँ आफ्नै व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। त्यसअघि नेपाल जाँदा 2 दशक उहाँले पेसागत रूपमा विद्यालय, महाविद्यालय हुँदै त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो। उहाँले नेपाली साहित्यमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। स्नातकोत्तर तहमा सर्वोत्कृष्ट स्थान हासिल गर्दै उहाँले महेन्द्र विद्याभूषण र लारी स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। यसका साथै नेपाल सरकारबाट प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कार 2059, युवा वर्ष मोती पुरस्कार 2060, रेडियो नेपालबाट उत्कृष्ट गीतकार 2051 सहित अन्य थुप्रै सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ। नेपालमा हुँदा उहाँले साहित्य कुञ्ज त्रिवीको अध्यक्ष, नेपाली वाङ्मय प्रतिष्ठानको महासचिव, स्याङ्जा साहित्य परिषदको उपाध्यक्ष, भानु विकास समितिको सदस्य लगायत संघ संस्थामा आबद्ध रहेर काम गर्नुभएको थियो। यता अमेरिकामा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टरमा महासचिव, उपाध्यक्ष हुँदै अध्यक्ष भई काम गरिसक्नु भएको छ। अनेसास केन्द्रीय कार्य समितिमा सचिव समेत रहिसक्नुभएका उहाँ अनेसासले प्रकाशन गर्ने अनेसास दर्पण र अन्तर्दृष्टि पत्रिकाको प्रधान सम्पादक पनि हुनुहुन्छ। त्यसैगरी अनेसासले प्रदान गर्दै आएका विभिन्न पुरस्कारका लागि उहाँले मुख्य निर्णायकको रूपमा काम गरिसक्नु भएको छ। त्यसभन्दा बाहिर रहेर पनि नेपाली भाषा साहित्यमा निरन्तर कलम चलाइरहनुभएका यिनै साहित्यकार लालगोपाल सुवेदीज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ।
कार्यक्रममा हामी लेखनसँग जोडिएका उहाँका केही प्रसङ्गका साथै नेपाली डायस्पोरा साहित्य सहित नेपाली साहित्यका अन्य विविध पाटोलाई खेलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा साहित्यकार सुवेदीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 38औं श्रृङ्खलामा छौँ। 38औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि पछिल्लो लामो समयदेखि अमेरिकामा रहेर नेपाली भाषा साहित्यमा विशेष रूपमा कलम चलाउँदै आउनुभएका कवि गीतकार लालगोपाल सुवेदीज्यू हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु।
नमस्कार।
सरलाई
सरलाई
सरको क्यामेरा
सरको क्यामेरा।
मैले थोरै माफी चाहेँ, उहाँको थोरै प्राविधिक समस्या देखाइरहेको छ।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 38औं श्रृङ्खलाको बसाइमा छौँ। स्रष्टा हुनुहुन्छ लालगोपाल सुवेदीज्यू, अमेरिकाबाट जोडिनु भएको थियो, तर केही प्राविधिक कारणले गर्दाखेरि उहाँ स्क्रिनबाट बाहिरिनु भएको छ। उहाँ आउने साथ हामी उहाँलाई कार्यक्रममा जोड्नेछौँ। आज अब हामीले पछिल्लो केही समयदेखि चाहिँ कार्यक्रममा युवा पुस्ताका कविहरूलाई जोड्दै आएका थियौँ र युवा पुस्ताको लेखनसँग जोडिएका विविध पाटोलाई हामीले केलाउँदै आएका थियौँ र त्यो क्रमलाई हामीले केही समयका लागि स्थगित गरेका छौँ र आज पनि हामीसँग अग्रज स्रष्टालाई हामीले निमन्त्रणा गरेका छौँ र अर्को हप्ताबाट हामीले चाहिँ विशेष गरी महिला स्रष्टाहरूलाई नियमित केही श्रृङ्खलासम्म जोड्ने हामीले योजना बनाएका छौँ। र आजको बसाइमा चाहिँ हामीले अब विगत लामो समयदेखि, विगत करिब 14 वर्षदेखि चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ र नेपाली भाषा साहित्यमाथि लामो समयदेखि काम गरिरहनु भएको नाताले चाहिँ आज हामीले विशेष गरी नेपालभन्दा बाहिरको साहित्य सिर्जनाका विषयमा विविध कुराकानी गर्ने हाम्रो योजना रहेको छ। र साथसाथै नेपालभन्दा बाहिर रहेका साहित्यिक सङ्घ संस्थाहरूको बारेमा पनि हामी विविध पाटोलाई केलाउने कोसिस गर्ने हाम्रो आजको योजना रहेको छ। साथसाथै उहाँको लेखनसँग जोडिएका केही पाटोलाई पनि हामीले केलाउने योजना बनाएका थियौँ, तर केही प्राविधिक कारणले गर्दाखेरि उहाँ जोडिन सक्नुभएको छैन। उहाँलाई मैले फेरि पनि जोडिनका लागि अनुरोध गरिरहेको छु। त्यही लिङ्कमा थिचेर फेरि आउनका लागि चाहिँ मैले उहाँलाई अनुरोध गरिरहेको छु, तर उहाँलाई यहाँ देखिरहेको छैन। हामी उहाँ आउन साथ कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रो सबै प्राविधिक कुराहरू ठिक थिए, तर जब कार्यक्रम प्रसारण भइसके पछाडि चाहिँ उहाँको सिस्टम भनौँ अथवा कता के भयो, प्राविधिक रूपमा थोरै गडबड देखिएको छ। यसका लागि हामी क्षमा प्रार्थी छौँ। थोरै सुरुवातमा पनि हामीले 5 मिनट जति हामी ढिलो आएका थियौँ, त्यसका लागि पनि हामी क्षमा प्रार्थी छौँ। हामी नेपाली समय राति 8 बजे आउने कोसिस आइरहेका छौँ र आज भने थोरै केही मिनट हामी ढिलो भएका छौँ। त्यसमा पनि केही प्राविधिक कारणले गर्दाखेरि त्यसो हुन गएको थियो, त्यसका लागि पनि हामी क्षमा प्रार्थी छौँ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे आइरहेका छौँ। साहित्य पोस्टको फेसबुक पेज मार्फत आउँछौँ र आज भने हामी 38औं श्रृङ्खलाको बसाइमा छौँ। प्रिय मनहरूलाई कार्यक्रममा स्वागत गर्ने हामी गरिरहेका छौँ। अन्त्यसम्म तपाईँहरूको बसाइ रहन्छ भन्ने पनि हाम्रो अपेक्षा हो, तर केही प्राविधिक कारणले गर्दाखेरि स्रष्टा अझै पनि हामीसँग जोडिसक्नु भएको छैन। उहाँ आउने साथ उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्ने, आज विशेष गरी डायस्पोरा नेपाली साहित्यको विषयमा चाहिँ हामी कुराकानी गर्ने हाम्रो योजना रहेको थियो, तर प्राविधिक कारणले गर्दाखेरि उहाँ आउन सकिरहनु भएको छैन। त्यतिन्जेलको लागि म उहाँको बारेमा थोरै समेटिएको भिडियो सामग्री फेरि एकपल्ट प्रस्तुत गर्नेछु। उहाँ आउने बित्तिकै हामी उहाँलाई फेरि पुनः स्क्रिनमा जोड्नेछौँ।
विगत 14 वर्षदेखि अमेरिकामा बसेर नेपाली भाषा साहित्यको विकास र उन्नयनमा सक्रियताका साथ निरन्तर लागिरहनुभएका साहित्यकार लालगोपाल सुवेदीज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 38औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। 2038 सालदेखि अर्थात् 4 दशकभन्दा लामो समयदेखि उहाँ साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। हाल अमेरिकामा बसोबास गर्दै आए पनि उहाँको जन्म भने स्याङ्जाको क्याक्मी 7मा 2027 साल जेठमा भएको थियो। माता मिठु सुवेदी र पिता मेघनाथ सुवेदीका उहाँ सुपुत्र हुनुहुन्छ। 11 वर्षकै उमेरबाट साहित्य लेखनको यात्रा प्रारम्भ गर्नुभएका साहित्यकार सुवेदीको 2042 सालमा आमा शीर्षकको कविता पहिलो पटक प्रकाशित भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानको कविता महोत्सव 2056मा उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यसअघि 2055 र 2045को प्रतिष्ठानकै कविता महोत्सवमा तृतीय स्थान प्राप्त गर्नुभएको थियो। यसका अलावा अन्य विभिन्न 1.5 दर्जन अधिराज्यव्यापी कविता प्रतियोगिताहरूमा भाग लिएर उहाँ पुरस्कृत भइसक्नु भएको छ। 2057 सालमा उहाँको पहिलो कृतिको रूपमा फूलको देशमा छन्द कविता संग्रह प्रकाशित भएको थियो। त्यसयता 2079 सालसम्म आइपुग्दा यो 22 वर्षको अवधिमा उहाँका 18वटा कृति प्रकाशित भइसकेका छन्, जसमा कविताका अतिरिक्त निबन्ध, समालोचना, बाल कविता संग्रह, नेपाली व्याकरण, गीति संग्रह र गीति नाटकका कृतिहरू रहेका छन्। यीमध्ये पनि सन् 2015मा उहाँले एकसाथ 6वटा कृति प्रकाशित गर्नुभएको थियो। सन् 2009 देखि उहाँ अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। अमेरिकाको बोस्टनमा रहँदै आउनुभएका उहाँ आफ्नै व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। त्यसअघि नेपाल जाँदा 2 दशक उहाँले पेसागत रूपमा विद्यालय, महाविद्यालय हुँदै त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो। उहाँले नेपाली साहित्यमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। स्नातकोत्तर तहमा सर्वोत्कृष्ट स्थान हासिल गर्दै उहाँले महेन्द्र विद्याभूषण र लारी स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। यसका साथै नेपाल सरकारबाट प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कार 2059, युवा वर्ष मोती पुरस्कार 2060, रेडियो नेपालबाट उत्कृष्ट गीतकार 2051 सहित अन्य थुप्रै सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ। नेपालमा हुँदा उहाँले साहित्य कुञ्ज त्रिवीको अध्यक्ष, नेपाली वाङ्मय प्रतिष्ठानको महासचिव, स्याङ्जा साहित्य परिषदको उपाध्यक्ष, भानु विकास समितिको सदस्य लगायत संघ संस्थामा आबद्ध रहेर काम गर्नुभएको थियो। यता अमेरिकामा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टरमा महासचिव, उपाध्यक्ष हुँदै अध्यक्ष भई काम गरिसक्नु भएको छ। अनेसास केन्द्रीय कार्य समितिमा सचिव समेत रहिसक्नुभएका उहाँ अनेसासले प्रकाशन गर्ने अनेसास दर्पण र अन्तर्दृष्टि पत्रिकाको प्रधान सम्पादक पनि हुनुहुन्छ। त्यसैगरी अनेसासले प्रदान गर्दै आएका विभिन्न पुरस्कारका लागि उहाँले मुख्य निर्णायकको रूपमा काम गरिसक्नु भएको छ। त्यसभन्दा बाहिर रहेर पनि नेपाली भाषा साहित्यमा निरन्तर कलम चलाइरहनुभएका यिनै साहित्यकार लालगोपाल सुवेदीज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ।
कार्यक्रममा हामी लेखनसँग जोडिएका उहाँका केही प्रसङ्गका साथै नेपाली डायस्पोरा साहित्य सहित नेपाली साहित्यका अन्य विविध पाटोलाई खेलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा साहित्यकार सुवेदीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 38औं श्रृङ्खलामा छौँ। केही प्राविधिक कारणले गर्दाखेरि हामीले कार्यक्रमलाई थोरै ढिलो गरिरहेका छौँ। अब भने म सिधै पाहुनालाई जोड्न चाहन्छु। अमेरिकाबाट लालगोपाल सुवेदीज्यू हुनुहुन्छ।
नमस्कार।
सरलाई कार्यक्रममा स्वागत छ सर।
धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तोता डिजी शर्माजी, संयोजक जीवित खड्का मगरजी र प्राविधिक टिम साहित्य पोस्ट र यहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद।
हामी क्षमा प्रार्थी छौँ, हामीले यति बेला निकै कुराकानी गरिसक्ने थियौँ। केही प्राविधिक समस्या, कार्यक्रम लाइभ जानुभन्दा अगाडि ठिकै थियो, तर लाइभ गइसके पछाडि केही समस्या भएकोले गर्दाखेरि हामी त्यसका लागि चाहिँ क्षमा प्रार्थी छौँ। फेरि पनि हामी जोडिन सफल भएका छौँ। हामी ढिलै भए पनि हाम्रो कुराकानी जुन उद्देश्यले हामी जोडिएका छौँ त्यो कुराकानी गर्ने नै छौँ। मैले अघि सुरुवातमा पनि भने आज हामी विशेष गरी डायस्पोरा साहित्य सङ्घ संस्थाका बारेमा पनि र उहाँको लेखनसँग जोडिएका केही पाटोलाई पनि केलाउने कोसिस गर्नेछौँ। सुरुवातमै मैले अब उहाँको लेखनसँग जोडेको पाटोलाई हामी एकछिनमा जोड्ने नै छौँ। मैले सुरुवातमै चाहिँ डायस्पोरा साहित्यको विषयमा चाहिँ थोरै केही कुराकानी गर्ने जमर्को गरेको छु। त्यसो हुँदाखेरि मैले सुरुवातमै जोड्न चाहेँ, जस्तो यो डायस्पोरा साहित्यको बारेमा कहिलेकाहीँ हामी आफै कन्फ्युजन रहने अवस्था रहन्छ, केलाई भन्ने नभन्ने अथवा प्रवासमा रहेका सबै साहित्यलाई डायस्पोरा भन्ने नभन्ने विषयमा पनि कन्फ्युजन रहन्छ। सर्टकटमा भन्नुपर्दाखेरि सर हामीले केलाई डायस्पोरा भन्ने अथवा केलाई मान्ने, त्यहाँबाट सुरु गरौँ न सर।
डायस्पोराको सम्बन्धमा कुरा गर्नुपर्दा अब यसको पृष्ठभूमिसम्मै पुग्नुपर्ने हुन्छ र पृष्ठभूमिको अध्ययन गर्दा इजरायलीहरू लखेटिएपछि उनीहरूले भोग्नु परेको एउटा समस्यामा आधारित भएर त्यो सिद्धान्तको निर्माण गरिएको थियो। तर कुनै पनि सिद्धान्त समयानुक्रम अनुसार परिवर्तन हुँदै जान्छन् र अहिलेको सन्दर्भमा नै हामीले व्याख्या गर्नुपर्ने हुन्छ। आफ्नो जन्मभूमि विभिन्न कारणले छोडेर प्रवासमा गएको अवस्थामा लेखिने एउटा साहित्यलाई नै अब डायस्पोरिक साहित्य र त्यहाँ रहने मानिसहरूलाई डायस्पोरा भनेर भन्ने गरिन्छ।
जस्तो स्थायी रूपमा बसोबास हुने, जस्तै अमेरिका युरोप भयो, त्यहाँबाट सिर्जना हुने र खाडी मुलुकमा हुने सिर्जनालाई हामीले एउटै डायस्पोरा साहित्यभित्र राख्न मिल्ला कि नमिल्ला सर?
त्यसलाई स्थायी भन्नाले अब अहिले चाहिँ कतिपय मान्छेहरू 2 दिनका लागि भ्रमण जान्छन् र अनि त्यहाँ बसेर होटलमा बसेर लेखेकोलाई पनि एउटा डायस्पोरिक भन्ने शब्दको आकर्षणका कारणले म डायस्पोरिक हुँ भन्ने किसिमले पनि त्यस्ता कृतिहरू आएका पाइन्छन् र त्यसलाई चाहिँ मान्न सकिँदैन। अब निश्चित केही अब समयको लागि ऊ गएर कम भनौँ न वर्ष दिन मानौँ, वर्ष दिन बाहिर गएर बसेको छ भने त्यसलाई त मान्नुपर्छ। वर्ष दिनै भनेर पनि मैले चाहिँ यो समयको चाहिँ नि तोकिनँ, तर आफ्नो मातृभूमिबाट छुट्टिएर अब गएर त्यहाँ निश्चित अवधि बसोबासो गरेको हुनु पर्यो र जहाँ बसेर लेखिएको छ त्यसलाई चाहिँ मानिन्छ।
अब
तर ऊ चाहिँ आफ्नो देशभित्र फर्केर लेखिराखेको छ भने फेरि त्यसलाई चाहिँ मान्नु हुँदैन।
सर अब यसैमा मैले जस्तो हामी प्रवासमा छौँ, युरोप अमेरिका खाडी मुलुकमा छौँ, हामी प्रवासमा बसे पनि हामीले लेख्ने अधिकांश सिर्जनाको विषयवस्तु केन्द्र चाहिँ नेपाल नै छ। फेरि पनि नेपालकै सिमाना, नेपालकै राजनीति भइरहँदाखेरि हामी टाढा बसेर पनि हामीले नेपालकै राजनीति लेख्ने हो भने त्यसलाई पनि डायस्पोरा भन्ने कि नभन्ने पनि रहन्छ। त्यसलाई चाहिँ के भन्ने छ त्यस्तो अवस्थामा चाहिँ?
नेपालकै राजनीति भन्नाले त्यसमा मूल कुरो त यो अनुभूतिसँग जोडिएको कुरा हो र त्यसमा आफ्नो मातृभूमि छोड्नु पर्दाको पीडा को साथसाथै जहाँ आफू रहन्छ त्यहाँ भाषिक, सांस्कृतिक लगायत विभिन्न चाहिँ समस्याहरू हुन्छन्। ती समस्यालाई एउटा अनुभूतिको तहमा उतारेर लेखिन्छ भने त्यसलाई चाहिँ मान्नुपर्छ।
जस्तो हामी अब अहिले त
राजनीति नै बढी केन्द्रित भएर कुनै नेतालाई चाहिँ गाली गरिराखेका छ र त्यहाँ चाहिँ प्रवासीको पीडा र आफ्नो चाहिँ कर्मभूमिको एउटा समस्यालाई जोडेर त्यहाँ अभिव्यक्त गरिएको छैन भने त त्यसलाई त कसरी मानेर, त्यो त मान्न सकिएन। अब मूल कुरा चाहिँ एउटा डायस्पोरिक साहित्य भन्न साथै अब त्यहाँ प्रवासीको होइन अब पीडा पनि त्यहाँ आउनु पर्यो अनि आफ्ना समस्याहरू पनि त्यहाँ जोडिएको हुनु पर्यो। अनि त्यसरी त्यहाँ आएको कृतिलाई हामीले डायस्पोरिक मान्न सक्छौँ।
नेपालभन्दा बाहिर अहिले नेपाली भाषाको चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ नेपालभन्दा बाहिर भएका सिर्जनाको अवस्था चाहिँ यहाँले कस्तो देख्नुहुन्छ, त्यो पनि थोरै जोडाउन।
अब प्रकाशन र यो अहिले चाहिँ एउटा ग्लोबलाइजेसन होइन, विश्वव्यापीकरण अनि त्यहाँ चाहिँ अब एउटा आधुनिकीकरण, एउटा नयाँ मिडियाहरू होइन, यी विभिन्न कारणले गर्दाखेरि पहिला अब आजभन्दा 10-15 वर्ष अगाडिको दाँजोमा अहिले त अब निकै उन्नत रूपमा नेपाली साहित्य आइरहेको मैले अनुभव गरेको छु र विकास भइराखेको छ। तर हामीले के देखिरहेका छौँ भने अब सीमित प्रकाशन, सीमित पुस्तक, सीमित कार्यक्रमहरूलाई मात्रै हामीले देखेका छौँ। अब भित्रभित्र एउटा नदेखिएर नेपथ्यमा रहेर साधनामा केन्द्रित भएर लेख्ने स्रष्टाहरू पनि छन् र गुणस्तरका रूपले हेर्दाखेरि चाहिँ निकै आशा लाग्दो र राम्रो भएको मैले पाएको छु।
भनेको नेपाली साहित्यको मूल प्रवाहमा कुनै न कुनै रूपले त्यसले केही न केही गरिरहेको अवस्था छ।
एकदमै छ। र अब यसलाई अब हामीले एउटा ऐतिहासिक रूपले पनि हेर्नुपर्ने हुन्छ। डायस्पोरा भन्न साथै अब अनुवाद गरिएका साहित्यहरू त नेपाली एउटा साहित्यमा भित्रिएका छन् नि। जस्तै रसियामा रहेर कृष्ण प्रकाश श्रेष्ठले धेरै उत्कृष्ट कृतिहरूको अनुवाद गर्नुभएको छ। रसियन साहित्यकारका नोबल प्राइज एउटा पुरस्कार जितेका पुरस्कार ती कृतिहरूको समेत अब अनुवाद भएको छ होइन। त्यस्तै चाइना बाट पनि अनुवाद भएको छ र ती अनुवाद भएका कृतिहरूबाट हामीले बाहिरी क्षेत्रको एउटा अवस्था होइन अथवा चाहिँ त्यो स्तरलाई पनि हामीले चाहिँ एउटा आत्मसात गर्न सकेका छौँ। त्यसो हुँदाखेरि तिनीहरूलाई पनि हामीले चाहिँ एउटा योगदानको रूपमा जोड्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अघि मैले थोरै त कुराकानी गरेको थिएँ, विषयवस्तु लेख्ने कुरा, हामी प्रवासमा बसे पनि नेपालकै विषयवस्तु लेख्ने कुरा गऱ्यौँ, त्यसमा यहाँले थोरै बताउनु भयो। तर हामी जहाँ छौँ त्यहाँको परिवेश, त्यहाँको संस्कार संस्कृतिका बारेमा चाहिँ त्यहाँ बसेर नेपाली सर्जकले नेपाली साहित्यमा ल्याउने कुरामा चाहिँ अथवा त्यहाँको विषयवस्तु उठाउने कुरामा चाहिँ हाम्रो अवस्था कस्तो छ सर?
ल्याउने सन्दर्भमा अब दुईटा कुरा देखिराखेको छु। अब एउटा चाहिँ अब के अरे नेपालमा स्थापित भएर गएका लेखकहरूले पनि लेखिराखेका छन्। जो अध्ययनशील छन्, अध्ययनशील लेखकहरूले बाहिरी एउटा परिवेशको वस्तुस्थितिको पनि अध्ययन गरेका छन् र नेपालको पनि अध्ययन गरेका छन्। अब त्यसरी लेखिएका कृतिहरूमा गुणस्तरीयता पनि छ जो चाहिँ अब तर अब रहर गरेर भर्खरै चाहिँ नि अब बामी सर्दैछन् जो होइन, अब तिनीहरूमा अब स्तरीयता खोज्नु चाहिँ अब हुँदैन पनि भन्छु मैले होइन। दुई किसिमका लेखकहरू छन् र जो चाहिँ साधनामा बढी चाहिँ तल्लीन छन् र अहिले चाहिँ साहित्यमा साहित्य नै चाहिँ मेरो मूल चाहिँ कर्म हो, धर्म हो भनेर लागेका छन् होइन। उनीहरूको त राम्रो छ, राम्रो देखिराखेको
अब यो प्रवासको साहित्य, अब हामी यो कहिले मूलधार मूल प्रवाह छ छैन भन्ने प्रश्न अथवा त्यसको बहस आफ्नो ठाउँमा होला। फेरि पनि हामीले नेपाली साहित्यको जुन मूल प्रवाह छ जसलाई मानिरहेका छौँ हामीले, त्यसमा चाहिँ जुन नेपालभन्दा बाहिर रहेर गरिएका सिर्जनाहरूको चाहिँ त्यसले नेपाली साहित्यमा पारिरहेको प्रभाव अथवा त्यसको महत्त्व चाहिँ यहाँले कस्तो देख्नुहुन्छ सर?
महत्त्व छ। अब बाहिर गएर लेखिएका कृतिहरू स्तरीय पनि छन्। उदाहरणको रूपमा भन्नुपर्दा निलम कार्की निहारिकालाई लिन सकिन्छ, केशवराज गेवालीलाई लिन सकिन्छ, दिपा मेवाहाङ राईको कविता सङ्ग्रह पनि मदन पुरस्कारको श्रेष्ठ 8 कृतिहरूमध्येमा एउटा छानिएको थियो 2078 सालमा। भनेपछि ती कृतिहरू गुणस्तरीय छन्। र मैले कतिपय कृतिहरू यस्तो पनि पाएको छु जसमा प्रवासी भूमिका नेपालीहरूको समस्या पीडाहरू ती कृतिहरूमा आएका छन्। जस्तै उदाहरणको लागि गीता खत्रीको कथा सङ्ग्रहलाई नै पनि लिन सकिन्छ। त्यस कथा सङ्ग्रहमा प्रवासी भूमिमा नेपालीहरूले भोगेका समस्याहरू अङ्कित छन्। भनेपछि अब हामीले अध्ययन चाहिँ भएको छैन। एकदमै कस्तो भन्दाखेरि अब पातै पातको चाहिँ त्यो थुप्रो छ, त्यहाँ फुलका गुच्छाहरू पनि छन्, ती फुलका गुच्छाहरूलाई हामीले देख्न सकिरहेका छैनौँ, मलाई त्यस्तो लाग्छ। तर अब एकदम मिहिन ढङ्गले खोज्ने हो भने गुणस्तरीयता छैन भनेर चाहिँ मैले मान्दिनँ। अहिले चाहिँ अब मूलधारमा, अब मूलधारको अब नेपालमा अब साहित्यकारहरूको सङ्ख्या बढी छ, पुस्तकालयहरू छन्, कार्यक्रमहरू बढी हुन्छन्, अब विश्वविद्यालय विद्यालय तहमा पढाइ हुन्छ होइन, त्यहीँ अनुसन्धान भएका छन् होइन। त्यसो हुँदाखेरि अब त्यो एउटा ठुलो रासमा होइन त्यो प्रवासी साहित्य चाहिँ कता कता अब अलि हराए जस्तो अनुभूति हुनु चाहिँ स्वाभाविकै हो। तर अब यसको अर्थ चाहिँ फेरि एकदमै प्रवासी साहित्य, प्रवासमा लेखिएका साहित्यहरू, साहित्यिक कृतिहरू चाहिँ एकदमै त्यो कुमकुम नै जोडिने गरेर आएका छन् भनेर भन्न खोजेको चाहिँ होइन, तर आएको छ। र अब हामीले जसरी चाहिँ एकदम छैन होइन लाउरे साहित्य भनेर भन्ने गरिन्छ नि, त्यो चाहिँ हुँदै होइन।
जस्तो अब मूल प्रवाहबाट अथवा मूलधारको मिडिया भनौँ अथवा मूल प्रवाहमा नेपाली साहित्यको मूल प्रवाहमा रहनुभएका सर्जकहरूले चाहिँ बाहिर रहनुभएका सर्जक भनौँ अथवा त्यहाँको साहित्यलाई हेर्ने दृष्टिकोण चाहिँ अथवा यहाँले कस्तो देख्नुहुन्छ त्यो पनि थोरै बुझाउन सर।
हो, त्यो हेर्ने दृष्टिकोण चाहिँ अब कस्तो भन्दाखेरि एउटा चाहिँ प्रभाव नि होइन, उदाहरणको रूपमा भन्न चाहन्छु। अब कुनै अब लेखकको कृति चाहिँ अब उसको सबैभन्दा उत्कृष्ट कृति चाहिँ उसले पढेको छ भनेर भन्न सकिँदैन होइन। उसको सबैभन्दा कमजोर रचना पढेर त्यसको चाहिँ एउटा प्रभावको आधारमा पछिसम्म त्यसलाई व्याख्या गरिरहेको पनि हुनसक्छ। त्यसैले गर्दाखेरि मिहिन ढङ्गबाट अध्ययन हुनु पर्यो नि त होइन। मिहिन ढङ्गबाट अध्ययन नभइकन त कसरी भन्न सकिन्छ र? तर अब छ, योगदान छ प्रवासबाट लेखिने एउटा साहित्यमा, त्यो चाहिँ मैले अनुभव गरेको छु।
अब यसमा सङ्ख्यामा के अरे हामीले दुई मत नहोला, यसमा धेरै सङ्ख्यात्मक रूपमा आइरहेका छन्, सिर्जनाको कुरा होस् कृतिको रूपमा पनि होस्। तर अब भोलिका दिनमा चाहिँ हामीले प्रवासमा रहेका सिर्जनालाई अझै बलियो गरी ल्याउनका लागि र नेपाली साहित्यको मूल प्रवाहमा अझै आफ्नो बलियो उपस्थिति जनाउन लागि चाहिँ यी कुराहरू चाहिँ सुधार गर्न सक्यो भने चाहिँ अझै राम्रा कृतिहरू अझै राम्रा सिर्जनाहरू आउन सक्छन् भन्ने त्यस्ता केही छन् विशेष टिप्पणी छ?
छन् एकदमै। तर अब मैले देखिराखेको चाहिँ के भने धेरैमा एउटा स्थापित हुने एउटा रहर छ, सङ्घ संस्थाहरू चाहिँ असङ्ख्य छन्, कृतिहरू पनि अब अहिले त हेर्दाखेरि त्यो लगानीको समस्याको कारणले गर्दाखेरि नेपालका केही सीमित प्रकाशनहरूले कृति प्रकाशन गरेका छन् र तिनको चाहिँ एउटा प्रचार प्रसार पनि भएको छ र दुनियाँको नजरमा ती परेका छन्। तर अब सङ्ख्यात्मक हिसाबले अब प्रवासी लेखकहरूकै कृतिहरू आएको देखिन्छ त, भनौँ न दिनौँ जसो नै हामीले चाहिँ देखिराखेका हुन्छौँ होइन। प्रवासी एउटा स्रष्टाहरूका कृतिहरू चाहिँ आइराखेका छन्। अब ती चाहिँ अब ठुलो सङ्ख्यामा नछापिएका होलान्, 500 हजारको सङ्ख्यामा नै छापिएका हुन सक्छन्, तर आउनलाई चाहिँ आइराखेका छन्। तर अब त्यसलाई चाहिँ एउटा सम्बन्धित निकाय भनौँ अथवा चाहिँ नि हुन्छ नि, त्यो सम्बन्धित निकाय पनि छैन खासमा भन्ने हो भने। सीमित व्यक्तिहरूले हेरेका छन्, त्यसको प्रचार प्रसार पनि कम भएको छ, अध्ययन कम भएको छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ एकदम ओझेलमा छायामा परेको जस्तो लाग्छ।
जस्तो अब हामी यो गुनासोको रूपमा गुनासो गर्ने मात्रै पनि हो अथवा त्यो अहिलेको समयमा त्यसो भन्न मिल्छ मिल्दैन मलाई त्यो पनि आफ्नो ठाउँमा छ होइन। जस्तो हामीले प्रवासमा रहने अधिकांश सर्जकहरूको चाहिँ एउटै गुनासो के रहन्छ भने हामीसँग ऊ किताबको उपलब्धता हुँदैन भन्ने खालको हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो अध्ययन अलिकति कमजोर छ किताबको रूपमा हेर्ने हो भने। यो कुरालाई हामीले अहिलेको समयमा पनि त्यसो भनिरहन सुहाउला कि नसुहाउला सर?
त्यो चाहिँ अब मलाई के लाग्छ भने अब साहित्यमा साँच्चै नै भाषा साहित्यको क्षेत्रमा साँच्चै नै अब समर्पित हुने कि नहुने भन्ने कुरा हुन्छ।
अब नामै मात्र ल्याउँ होइन, प्रचार मात्रै गरौँ भन्ने हाम्रो ध्येय छ भने त त्यहाँ चाहिँ नि मेरो भन्नु केही पनि छैन। तर अब प्रवासी स्रष्टाहरूमा चाहिँ मैले देखेको कमजोरी चाहिँ के भने अब अलि धैर्य पनि चाहिन्छ, अलि चाँडै चाहिँ प्रकाशन चाहिँ गर्न खोजेको हो कि जस्तो पनि मैले अब देखिराखेको छु। हुन त एउटा समयको सीमितता पनि हुनसक्छ, एउटा अध्ययन पनि गर्नु पर्यो होइन। अनि प्रवासी स्रष्टाहरूले लेख्दाखेरि अब प्रवासी नेपालीहरूको समस्यालाई छोएर लेख्नु पर्यो। नेपालकै कुराहरूलाई, त्यही चाहिँ गाउँबेसीका कुरा, त्यही अब जिम्माल होइन, जिम्मालका कुराहरू, जस्तो अब रमेश विकलको चाहिँ लाउरे भैँसी अथवा गुरुप्रसाद मैनालीका कथाहरू पढेको आधारमा अथवा नेपालमा आफूले पाठ्य पुस्तकमा जे चाहिँ पढियो अब त्यही एउटा अध्ययनको आधारमा सीमित भएर सिर्जना गरियो भने त होइन, त्यसलाई त अब कसरी चाहिँ हामीले एउटा चाहिँ गुणस्तर रूपमा लैजान सक्छौँ र सक्दैनौँ। अब प्रवासमा रहने स्रष्टाहरूमा त अझ ठुलो चुनौती र एउटा सम्भावना पनि देख्छु। साँच्चै नै उनीहरूले गर्ने हो भने उनीहरू चाहिँ प्रवासका समस्याहरूसँग जोडिएका छन्, व्यक्तिहरूसँग जोडिएका छन् होइन। अब अरू व्यक्तिहरूसँग उनीहरू पनि जोडिनु पर्यो। जस्तै उदाहरणको लागि चाहिँ अमेरिकामा कुनै व्यक्ति आयो होइन, ऊ चाहिँ नि उसले जागिर गर्नुपर्ने हुन्छ होइन। जागिर गर्ने क्रममा अरू अरू देशका मान्छेहरूसँग पनि उसको सम्पर्क भएको हुन्छ, त्यहाँ चाहिँ विविध समस्याहरू आएका हुन्छन् होइन। ती कुराहरूलाई एउटा वास्तविक एउटा धरातलमा गएर साहित्यमा ल्याउनु पर्यो र त्यो कुरा चाहिँ आएको छैन होइन। त्यही गाउँ बेसीका कुरा, नेपालको माया लाग्छ भन्ने खालका कुराहरू चाहिँ बढी मात्रामा आएका छन्। तर त्यो चाहिँ एउटा हाम्रो चाहिँ कमजोरी नै हो भनेर भन्छु। र अब चाहिँ यस्तो लाग्छ कि अध्ययनले मात्रै पनि पुग्दैन होइन, अब त्यसलाई चाहिँ एकदमै फिल्डमै गएर होइन दोहोरो खालको अध्ययन गर्नु पर्यो। एउटा चाहिँ किताबको अध्ययन पनि गर्नु पर्यो पुस्तकालयमा गएर होइन, अनि नयाँ नयाँ कुराहरू के के आछन् भनेर त्यसको खोजी पनि गर्नु पर्यो। र अनि त्यसको साथसाथै एकदमै त्यो चाहिँ नि फिल्डमै गएर सम्बन्धित क्षेत्रमै गएर त्यो खालको अध्ययन पनि गर्नु पर्यो, एउटा प्रयोगात्मक अध्ययन पनि गर्नु पर्यो र साथसाथै आफूले एउटा चाहिँ बौद्धिक खालको अध्ययन पनि गर्नु पर्यो। अब यसरी अब गएको खण्डमा त अब सम्भावना देखिन्छ। त्यही हो कि अब प्रतिबद्धताको कुरा आयो, मेहनतको कुरा आयो। मेहनत प्रतिबद्धता सहितको एउटा मेहनत गरेर त्यसैलाई मूल लक्ष्य बनाएर गइयो भने मैले त्यो असम्भावना चाहिँ देख्दिनँ।
हामीले यस कार्यक्रममा लामो समय पछाडि आज प्रवास साहित्यको विषयमा कुराकानी गरिरहेका छौँ, किनभने प्रवासबाट कमै स्रष्टाहरू अथवा प्रवाससँग साहित्यसँग जोडिएका स्रष्टाहरू कमै आउनुभएकोले गर्दाखेरि पनि यो विषय हामीसँग छुट्टै आएको पनि छ। आज लामो समय पछाडि हामी यो विषयमा कुराकानी गरिरहेका छौँ। कार्यक्रम स्वयं पनि प्रवासबाटै सञ्चालन भएको नाताले पनि यो विषयमा थोरै कहिलेकाहीँ कुरा उठाउन मन पनि लाग्छ। यहाँको लेखनसँग जोडेका केही पाटो छ, हामी त्यसलाई पनि केलाउँछौँ। सङ्घ संस्थाका कुरा पनि आउँछ, त्यसलाई पनि हामी थोरै जोड्ने नै छौँ। मैले थोरै अब अमेरिकामा हुनुहुन्छ, यहाँ लगभग लगभग 14 वर्षदेखि चाहिँ अमेरिकामा बसेर काम गरिरहनु भएको छ, साथसाथै नेपाली भाषा साहित्यमा चाहिँ काम गरिरहनु भएको छ। त्यो हिसाबले चाहिँ अमेरिकामा पनि निकै सक्रियता देखिन्छ नेपाली भाषा साहित्यको। ठ्याक्कै हजुरले चाहिँ त्यहाँ 14 वर्षदेखि अनुसन्धान गरिरहँदाखेरि, त्यहाँ बसेर लेखिरहँदाखेरि चाहिँ अमेरिकामा चाहिँ नेपाली भाषा साहित्यको अवस्था कस्तो छ, कसरी विकास हुँदै आएको छ, त्यो पनि थोरै सुनाउन सर।
अब साँच्चै भन्नुपर्दा बढी साहित्यिक कार्यक्रमहरू त अमेरिका र अनि युरोपमा नै हुने गरेको पाइराखेको छु र अरू चाहिँ खाडी मुलुकहरूमा पनि अहिले चाहिँ अब धेरै त्यो चाहिँ विकास हुँदै गएको पाइराखेको छु। उदाहरणको रूपमा चाहिँ अब यहाँलाई नै लिन सकिन्छ होइन, त्यहाँ पनि धेरै साथीहरू हुनुहुन्छ। अब अफ्रिकामा समेत साथीहरू पुग्नु भएको छ र त्यहाँबाट पनि आफ्नो एउटा क्षमता अनुसार उहाँहरूले गर्नु भएको छ होइन। प्रायः सबैजसो महादेशमा नेपालीहरू पुगेका छन् र आफ्नो अवस्था र परिस्थिति अनुसार त्यहाँ काम गरि नै रहनु भएको छ साथीहरूले। यसैले चाहिँ नेपाली भाषा साहित्य, नेपाली भाषा महाभाषा भएको छ र अब नेपाली साहित्य महासाहित्यको रूपमा अब दरिँदैछ भनेर हामीले सजिलै भन्न सक्छौँ। र अब अमेरिकामा गतिविधिहरू प्रशस्तै अब हुने गरेका छन्। भाषिक गतिविधि, साहित्यिक गतिविधि, सांस्कृतिक गतिविधि र अलिअलि छिटपुट रूपमा चाहिँ कलात्मक गतिविधिहरू पनि यहाँ भएको पाइन्छ। तर अब यहाँ चाहिँ एउटा समस्या पनि मैले अब देखिराखेको छु। अब त्यो के भन्दाखेरि यो चाहिँ पहिलो पुस्तामै अथवा म्याक्सिमम् होइन, अथवा चाहिँ एकदमै बढीभन्दा बढी गयो भने दोस्रो पुस्ता, नत्र भने पहिलो पुस्तामै कार्यक्रमहरू सीमित भएको पाइन्छ। तर हाम्रो लक्ष्य त के हो भने नेपाली भाषा साहित्य चिरकालसम्म जीवन्त राख्नु हो, दोस्रो तेस्रो पुस्तासम्म हस्तान्तरण गर्नु हो। र अब अहिले आएर त्यो एउटा चेतना आएको छ र सचेततापूर्वक साथीहरू लाग्नु पनि भएको छ। उदाहरणको लागि यहाँ भाषा डिसी लगायत विभिन्न क्षेत्रमा भाषा पाठशालाहरू पनि खुल्दैछन् र बिदाको दिनमा इच्छुक नेपालीका छोराछोरीहरूलाई चाहिँ पढाउने पनि गरिन्छ। त्यस्तै अब सांस्कृतिक कार्यक्रमहरूमा उनीहरूलाई सहभागी पनि गराइन्छ। अनेसास भन्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले बाल एउटा कार्यक्रम भनेर छुट्टै राखेको पनि छ। र अनि अब बाल साहित्यमा केन्द्रित भएर म आफैले पनि केही काम गरेको छु। शारदा पत्रिकामा हैन बाल कथा विशेषाङ्क र बाल कविता विशेषाङ्क प्रकाशन गर्नका लागि अब यहाँ लेखकहरूलाई चाहिँ एकदम व्यक्तिगत सम्पर्क गरेर रचना मागेर विशेषाङ्कको रूपमा कृतिहरू प्रकाशन गरिएको थियो र त्यसको असर पनि आएको छ। हालै चाहिँ लन्डनबाट माया गुरुङ नेपाल जानुभएको छ र एक दुई दिनभित्रकै घटना हो, उहाँले बाल कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ र त्यसको चाहिँ अब श्रेय चाहिँ अब यसैलाई जान्छ भन्ने मलाई लाग्छ। यसरी त्यो बाल कथा विशेषाङ्क र बाल कविता विशेषाङ्क निकालिएको हुनाले त्यसबाट उत्साहित भएर उहाँले चाहिँ बाल कविताहरू लेखेर अनि कृतिको रूपमा प्रकाशन पनि गरिसक्नु भएको छ। तर यो चाहिँ पूर्ण होइन। अब पूर्ण हुनको लागि त एकदमै वास्तविक रूपमै दोस्रो पुस्तामा जानु पर्यो। दोस्रो पुस्तामा गएर उनीहरूमा एउटा चाहिँ भाषाप्रतिको चाख उमारेर होइन, अब भाषामा चाहिँ कतिसम्म उनीहरू पोख्त हुन सक्छन्, उनीहरूलाई पोख्तै बनाउन सक्नु पर्यो। अब त्यो चाहिँ हुन सकेको छैन होइन। अहिले चाहिँ एउटा सुरुवात जस्तो मात्रै देखिराखेको छु। हजुर।
अब नेपाली अमेरिकामा रहनुभएको नेपाली समुदायमा नेपाली भाषा साहित्य पुर्याउने कुरा त यी भइहाले, तर हाम्रो साहित्यलाई त्यहीँको समुदायमासम्म पुर्याउने कुरामा चाहिँ हाम्रो साहित्यलाई त्यहाँको ओरिजिनल जो हुनुहुन्छ त्यहाँको मूलवासीहरू उहाँहरूसम्म पुर्याउन चाहिँ के कस्ता प्रयास भइरहेको छ हाम्रो साहित्यलाई?
अब केही छिटपुट रूपमा अनुवाद चाहिँ भएका छन्। जस्तै उदाहरणको लागि भन्नुपर्दा कृष्ण धरावासीको राधा भन्ने उपन्यास को अनुवाद भएको छ र अनुवाद कार्यमा महेश पौड्यालले निकै अब काम अब आफ्नो व्यक्तिगत रूपमा चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि होइन, व्यक्ति व्यक्तिलाई तुलनात्मक रूपमा हेर्दाखेरि उहाँले धेरै काम गरे जस्तो लाग्छ होइन। धेरैतिर छरिनु भएको छ। अब छरिएर पनि अब त्यसलाई अरू चाहिँ अनुवादकहरूसँग सँगै राखेर हेर्दाखेरि उहाँले चाहिँ धेरै गर्नुभएको हो भन्ने मलाई लाग्छ। तर अब समग्र रूपमा हेर्दाखेरि त अब अनुवादको स्थिति त रुनै मन लाग्ने खालको छ भन्ने लाग्छ मलाई होइन। अनुवाद हुनुपर्छ अनि बाह्य स्रष्टाहरूसँग अन्तर्क्रिया हुनुपर्यो, त्यस खालको कार्यक्रम होइन। अब जस्तो अमेरिकामा चाहिँ हामी छौँ भने यहाँका लेखकहरूसँग हामी जोडिनु पर्यो, यहाँका कृतिहरू र हाम्रा कृतिहरूको चाहिँ छलफल अन्तर्क्रियाहरू चाहिँ हुनु पर्यो। अनि मात्रै हामीले चाहिँ सिक्छौँ पनि र हामीले हाम्रा कुराहरूलाई चाहिँ देखाउँछौँ पनि होइन। हाम्रा कुराहरूको बारेमा उनीहरूले जानकारी पाउँछन् होइन। तर त्यो चाहिँ एकदमै अभावै छ। हामी चाहिँ एकदमै अब प्रारम्भिक भन्दा नि प्रारम्भिक अवस्थामा छौँ।
त्यसो चाहिँ अब किन हुन्छ जस्तो लाग्छ? जस्तो हामी यहाँ युएमा पनि हामी हामी बिच भेला हुन्छ, हामी हामी कार्यक्रम गर्छौँ, हामी हामीलाई सुनाउँछौँ, तर हामी पनि स्वयं पनि यहीँका सर्जकहरूसँग अहिलेसम्म हामी पनि जोडिन सकेका छैनौँ। त्यसका केही प्राविधिक कारण हुनु होला। त्यो अमेरिकामा चाहिँ के छ त्यस्तो समस्या केही छ हामी त्यो उहाँहरूसम्म पुग्न नसक्नुको केही कारणहरू छ?
मलाई चाहिँ के लाग्छ भने हाम्रो यहाँका सङ्घ संस्थाहरू होइन अथवा साहित्यकर्म एउटा चाहिँ ऐच्छिक पाटो मात्रै भएको छ होइन। यसलाई चाहिँ साहित्यको अथवा आफ्नो जीवनको एउटा चाहिँ मूल कर्म नै बनाएर त हामीले लान सकेका छैनौँ होइन। हाम्रो धर्म होला तर चाहिँ मूल कर्म बनाएर त हामी जान सकेका छैनौँ। लेखनबाटै चाहिँ हामी बाँच्ने अथवा त्यो चाहिँ नि अब स्थिति आउनलाई त धेरै समय लाग्ला होइन। मूल रूपमा भन्नुपर्दाखेरि साहित्यलाई चाहिँ नै मूल कर्म बनाएर चाहिँ लागेको स्थिति भएको खण्डमा अथवा चाहिँ ठुलो एउटा चाहिँ संस्था नै खडा गरेर त्यहाँ चाहिँ नि एउटा कर्मचारीहरू राखेर अथवा कसरी हुन्छ होइन, ठुलो एउटा आर्थिक लगानी पनि गर्ने खट्ने पनि त्यस ढङ्गले गऱ्यौँ भने चाहिँ अब हुन सक्ला।
तर मूल कुरो चाहिँ अब आर्थिक समस्या नै हो। अब नेपालमा चाहिँ अब सरकारी निकायबाटै खोलिएका होइन संस्थाहरू छन्, अथवा उदाहरणको रूपमा भन्नुपर्दाखेरि चाहिँ प्रज्ञा प्रतिष्ठानलाई नै पनि भनौँ न, प्रज्ञा प्रतिष्ठान नै हो होइन, साझा प्रकाशन भयो, त्रिभुवन विश्वविद्यालय भयो, यी चाहिँ संस्थाहरू छन् नेपालमा। र ती संस्थाहरूको मूल काम भनेकै नै पुस्तकहरू प्रकाशन गर्नु, भाषा साहित्यसँग सम्बन्धित काम गर्नुहुन्छ होइन। तर अब हाम्रो यहाँ चाहिँ छैन होइन। अब $10 $20 चाहिँ चन्दा दिएर कार्यक्रम सञ्चालन गरिन्छ होइन। अब यसरी चाहिँ अब गरिएको कार्यक्रमबाट होइन हामीले कति आशा गर्ने। त्यसो हुँदाखेरि अब यसलाई त एकदमै अब प्रोजेक्टको रूपमै विकास गरेर होइन, ठुलै चाहिँ एउटा योजनाको रूपमा विकास गरेर जान सकियो भने चाहिँ हुन्छ होइन। तर एटलिस्ट अब भनौँ न हामीले कमसेकम होइन, कमसेकम विदेशी लेखकलाई आमन्त्रण गरेर दोभाषेलाई समेत होइन जुटाएर त्यस खालको चाहिँ नि कार्यक्रम गरेर हाम्रा चाहिँ यस्ता यस्ता कृतिहरू छन्, यस्ता यस्ता कुराहरू लेखिएका छन् भनेर हाम्रा अनुवाद भएका कृतिहरू चाहिँ उनीहरूलाई पढाएर होइन, अनुवाद गर्ने चाहिँ वातावरणको सिर्जना गरेर र प्रत्यक्ष रूपमा अन्तर्क्रिया नै गरेर होइन जान सक्यौँ भने चाहिँ हाम्रो साहित्य भाषा होइन चाहिँ निकै लाभान्वित हुन्छ, हाम्रो साहित्य चाहिँ निकै लाभान्वित हुन्छ यस्तो अवस्थामा।
सो यही कुरामा जस्तो हामीसँग सबैभन्दा ठुलो साहित्यिक सञ्जाल भएको अन्यसास पनि छ, सँगसँगै अन्य थुप्रै साहित्यिक संस्थाहरू छन्। अब जहाँ जहाँ नेपाली भाषा साहित्य छ त्यहाँ त्यहाँ कुनै न कुनै साहित्यिक सङ्घ संस्थाहरू छन्। हामीसँग यति धेरै साहित्यिक संस्था भइरहँदाखेरि हामी सबैले मिलेर त्यो नेपाली भाषालाई त्यहाँसम्म पुर्याउनको लागि पनि त केही न केही गर्न सकिन्थ्यो होला। संस्थाको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
मैले अघि नै पनि भनिहालेँ होइन, अब संस्था त हाम्रो व्यक्तिगत स्वैच्छिक दानबाट चलेको छ होइन। संस्था राम्रोसँग चल्नको लागि त त्यहाँ ठुलो बजेट हुनु पर्यो होइन। अनि ठुलो बजेट भयो भने त्यहाँ कर्मचारी पनि राख्न सकिएला। त्यस्तै उपलब्धिमूलक होइन अलिक ठुला ठुला चाहिँ नि या एउटा चाहिँ आयोजनाहरू त्यहाँ चाहिँ नि हामीले होइन गर्न सकौँला होइन। तर अब त्यो छैन। त्यसले गर्दाखेरि अब दानबाट चलेको छ होइन, दानबाट संस्था पनि दानबाट चलेको छ, कार्यक्रमहरू पनि दानबाट चलेका छन् होइन। र यो अवस्था भएको हुनाले हामीले सोचे जस्तो चाहिँ विकास हुन, अब सोचे जस्तो चाहिँ हुन नसकेको हो खासमा।
यहाँमा थोरै यहाँ गुनासो आएको छ, निर्मल आग्रजीले चाहिँ उहाँ गरिरहनु भएको छ। प्रवास साहित्यको कुरा गरिरहँदाखेरि भारतीय नेपाली साहित्यको विषयमा चर्चा गरिएन भन्ने कुरा गर्नुभएको छ। हामीले पक्कै पनि यस कार्यक्रममा भारतीय नेपाली साहित्यबाट थुप्रै सर्जकहरूलाई जोडेर चाहिँ त्यो विषयमा पनि हामीले विशेष बहस गर्दै आएका छौँ। हामी त्यो विषयमा फेरि पनि भोलिका दिनमा पनि हामी क्रमबद्ध रूपमा चाहिँ त्यहाँका सर्जकहरूलाई जोडेर त्यो विषयमा फाल्टै हामी पक्कै पनि बहस गर्नेछौँ। तर आज भने हामीले हुन त अब नेपाली भारतीय नेपाली साहित्यलाई पनि प्रवास साहित्यमा पनि हेर्ने अथवा डायस्पोरा साहित्यको रूपमा पनि हेर्ने एउटा परिपाटी छ भने हामी यो विषयमा पक्कै पनि हामीले योभन्दा अगाडिका थुप्रै श्रृङ्खलाहरूमा चाहिँ यो विषयमा कार्यक्रम गरिसकेका छौँ। आज पनि हामी थोरै डायस्पोरा साहित्यको विषयमा विशेष गरी प्रवासका साहित्यका बारेमा चाहिँ कुराकानी गरिरहेको हिसाबले चाहिँ म उहाँलाई आग्रह गर्न चाहन्छु, भोलिका कुनै अङ्कमा हामी भारतीय नेपाली साहित्यका सर्जकहरूलाई जोडेर चाहिँ यस कार्यक्रममा हामी पक्कै पनि चर्चा गर्नेछौँ। योभन्दा अगाडि पनि हामीले चर्चा पक्कै गरिसकेका छौँ। थोरै अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। आज हामी थोरै केही प्राविधिक कारणले गर्दा ढिलो पनि भएको छ, कार्यक्रम थोरै लम्बिन पनि सक्छ, हामीसँग थुप्रै प्रसङ्गहरू पनि छन्। जस्तो अब अघि प्रज्ञा प्रतिष्ठानको कुरा पनि आयो, सङ्घ संस्थाको कुरा पनि आयो। प्रज्ञा प्रतिष्ठानसँग चाहिँ यी सङ्घ संस्थाहरूले चाहिँ मिलेर काम गर्ने कुरामा चाहिँ सहकार्य गर्ने कुरामा चाहिँ कस्तो छ अवस्था, त्यो पनि थोरै सुनाउन सर।
अब खास भन्नुपर्दाखेरि 2-3 वर्ष अगाडिसम्म त त्यस्तो केही चाहिँ त्यो सम्बन्ध थिएन भन्ने जस्तो नै थियो होइन। यहाँका स्रष्टाहरू त प्रज्ञा प्रतिष्ठान नेपालबाटै लेखेर आउनेहरू त त्यो चाहिँ प्रज्ञा प्रतिष्ठानसँग परिचित हुने नै भए, त्रिभुवन विश्वविद्यालय अथवा चाहिँ भाषा साहित्यसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग परिचित हुने नै भए होइन। कतिपय स्रष्टाहरूलाई त अब नेपालमा प्रज्ञा प्रतिष्ठान छ भन्ने नै पनि थाहा छैन होला होइन। हुनाले यहाँ आएर चाहिँ अब लेख्ने रहर एउटा वातावरणले गर्दाखेरि उनीहरूले लेखेका छन् होइन। त्यस्तो पनि अब अवस्था छ होइन। तर अब अहिले चाहिँ अब प्रसङ्गहरू चाहिँ आएका छन् होइन। अब के अरे प्रज्ञा जस्तै बोस्टनमै एउटा चाहिँ कार्यक्रम भएको थियो, त्यस कार्यक्रममा तत्कालीन कुलपति गङ्गा प्रसाद उप्रेती प्रमुख अतिथि भएर अब यहाँ आउनु भएको थियो र अब त्यस क्रममा चाहिँ एउटा डायस्पोरा केन्द्रित भएर चाहिँ पुरस्कारको स्थापना गर्ने, अनुवादका चाहिँ अनुवाद कार्यहरू गर्ने भन्ने खालका कुराहरू पनि भएको थिए। अब यसलाई त यसरी भन्न उचित ठान्छु कि जस्तो अब मेरो नाम लालगोपाल सुवेदी, अब तपाईँ चाहिँ मेरो नाम डिजी शर्मा, मेरो नाम लालगोपाल सुवेदी भनेर हामीले एक आपसमा परिचय मात्रै गरेको जस्तो अवस्था हो भन्ने मलाई लाग्छ। जस्ट भन्नाले हाम्रो परिचय मात्रै भएको छ कि अथवा त्यो पनि अझै हुन सकेको छैन कि नाम मात्रै उच्चारण गरेर थर भन्न बाँकी छ कि भन्ने जस्तो अवस्था छ। अब गर्नुपर्ने कुराहरू त धेरै नै छ।
जस्तो अब नेपाल प्रज्ञा प्रतिष्ठानको विभिन्न विभागहरू छ, विभिन्न विभागहरूले चाहिँ आफ्नो पाटो हेर्छ र मैले उहाँका त्यहाँसँग जोडिनुभएका केही स्रष्टाहरूसँग अन्तर्वार्ता गरिरहँदाखेरि उहाँहरूले चाहिँ प्रज्ञा प्रतिष्ठानले विशेष गरी चाहिँ नेपालको भूगोल सिमानालाई मात्रै आधार मानेर काम गर्दै आएको अवस्था छ। तर पछिल्लो समयमा विभागीय गठन नभए पनि प्रवासका साहित्य भनौँ अथवा नेपाल भएर भन्दा बाहिरको साहित्यलाई पनि कुनै न कुनै रूपमा समेट्ने कोसिस मात्रै गरेको छ भन्ने कुराहरू उहाँबाट हामीले पाएका छौँ। यस्तो अवस्थामा चाहिँ प्रज्ञा प्रतिष्ठानमा एउटा विभागीय गठन गरेर चाहिँ समग्र प्रवास साहित्य भनौँ अथवा डायस्पोरा साहित्यलाई पनि हेर्ने गरी त्यो खालको पनि त प्रावधान बनाउन सकिने विषयमा चाहिँ केही गर्न सकिन्थ्यो होला नि, यो विषयमा थोरै कुरा जोडौँ न सर।
हो, अहिले मैले झट्ट सम्झेँ होइन, जस्तो अब के अरे प्रवासी कविता विशेषाङ्क अथवा यस्तै होइन डायस्पोरा कविता
केही काम छोटा मोटा थोरै केही थोरै थोर बहुत काम भएका छन्।
भने जस्तै अब त्यो चाहिँ अहिले मैले भने जस्तो मेरो परिचय यो हो भनेर परिचय गर्न खोजेको जस्तो जस्तो मात्रै भन्दा हुन्छ त्यसलाई होइन। अब अहिले नयाँ साथीहरू आउनु भएको छ, भूपाल राईजी नै अब मेरा समकालीन हुनुहुन्छ होइन, धेरै उत्साहित र एउटा चाहिँ नयाँ केही गरौँ भन्ने चाहिँ उहाँको सोच छ होइन।
एकदमै।
त्यसो हुँदाखेरि एउटा नयाँ कार्य समितिबाट केही हुन्छ भन्ने अपेक्षा गरौँ हामीले अहिले चाहिँ होइन। पक्कै चाहिँ हुन्छ भन्ने मलाई लाग्छ, हुन्छ। अब उहाँहरूले चाहिँ अब पक्कै योजना बनाउनु भएको हुनुपर्छ, अब आशा गरौँ होइन, आशा गरौँ। अब हामी
पक्कै पनि नयाँ कार्य समिति चयन हुँदै गर्दाखेरि मैले पनि उहाँहरूलाई शुभकामना दिँदै गर्दाखेरि चाहिँ अबको प्रज्ञा प्रतिष्ठानले चाहिँ नेपालभन्दा बाहिरको साहित्यलाई पनि नेपाली मूल साहित्यको प्रवाहमा जोड्नका लागि विशेष पहल गरोस् भनेर मैले एउटा स्टाटस पनि राखेको थियो। पक्कै पनि केही न केही कामहरू चाहिँ भइरहेका छन्, तर जति हुनुपर्थ्यो, किनभने नेपाली साहित्य अहिले नेपालभन्दा बाहिर धेरै भइरहेको अवस्थामा चाहिँ त्यो क्रममा चाहिँ त्यो यसरी चाहिँ प्रज्ञा प्रतिष्ठानले जुन किसिमको काम गर्नुपर्थ्यो त्यो अलिक भएको छैन कि भन्ने एउटा हाम्रो थोरै गुनासो मात्रै हो। सम्बन्धित ठाउँको निकायले चाहिँ यो कुरामा पक्कै पनि मनन गर्छ होला भन्ने हामी अपेक्षा गर्न सक्दछौँ भन्दै अब हामीले यति बेला डायस्पोरा साहित्यका विषयमा कुराकानी गऱ्यौँ, हामी कविता पनि सुन्छौँ। म थोरै अब यहाँको लेखनको पाटोसँग जोडेर मैले थोरै कुराहरू उठाउन चाहेँ। जस्तो यहाँ चाहिँ अब यहाँको व्यक्तिगत रूपमा चाहिँ मैले अघि कुरा पनि उठाउनु भयो, भूपाल राई, श्रवण मुकारुङ चाहिँ यहाँको समकालीन हुनुहुन्थ्यो र उहाँहरूसँग चाहिँ थुप्रै कविता प्रतियोगितामा चाहिँ भाग लिएर चाहिँ यहाँ धेरै ठाउँमा विजेता हुनुभएको प्रसङ्गहरू पनि छन्। त्यो के कस्तो छ त्यो पनि थोरै जोडौँ न सर।
श्रवण मुकारुङ, भूपाल राईजीहरू, रमेश क्षितिज, विप्लव ढकालहरू हुनुभयो होइन, उहाँहरू चाहिँ मेरा समकालीन साथीहरू हुनुहुन्छ। र कुनै समयमा 2049, 50, 51, 52तिर चाहिँ हामी सँगसँगै कविता गीत प्रतियोगिताहरूमा सँगसँगै प्रतिस्पर्धी हुने गर्थ्यौँ र कुनैमा उहाँहरू विजयी हुनुहुन्थ्यो, कुनैमा म विजयी भएको छु। उहाँहरूको लेखन सँग पनि परिचित छु, स्तरीय कविताहरू छन् उहाँहरूका, आफ्नो छुट्टै एउटा पहिचान बनाउनु भएको छ। अथवा चाहिँ यो कविता चाहिँ श्रवण मुकारुङको हो भनेर छुट्याउन सकिन्छ, यो कविता चाहिँ भूपाल राईको हो भनेर छुट्याउन सकिन्छ होइन। एउटा चाहिँ नि एउटा स्पष्ट विचारको पथमा आफ्ना रचनाहरूलाई हिँडाउनु पनि भएको छ सिद्धान्तमा रहेर होइन। त्यसो हुँदाखेरि राम्रा कृतिहरू राम्रा छन् र अहिले चाहिँ अब भूपाल राईजी प्रज्ञा प्रतिष्ठानमा जानुभएको छ र अब उहाँको मैले सुने बुझे अनुसार चाहिँ अब नेपाली भाषा मात्र नभएर नेपालमा त 120-25 भन्दा बढी 132 भने जस्तो लाग्छ भाषाको सङ्ख्या पुगिसकेको अवस्था छ। त्यसैले नेपाली भाषा मात्र नभएर अरू भाषाहरूलाई पनि मूलधारमा ल्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूको सोच छ। र अब त्यसको साथसाथै एउटा अब महत्त्वपूर्ण पाटो त प्रवासी नेपाली साहित्य पनि हो र हाम्रो भाषा साहित्यलाई नेपालभित्र मात्रै सीमित नराखेर विश्वव्यापी रूपमा फैलाउनु पर्ने अवस्था छ। अनि त्यसको लागि त एउटा अलिक गम्भीरै भएर सोच्नुपर्ने हुन्छ। र अब मैले यसभन्दा अगाडि प्रसङ्ग पनि झिकेको थिएँ, जस्तै कि रुसी साहित्यको अनुवाद हैन नभएको भएदेखि हामीले चाहिँ एउटा बाहिरी चाहिँ देशका प्रवृत्तिहरूलाई हैन पनि आत्मसात गर्दै हैन बाहिरी देशका चाहिँ कृतिका विशेषताहरू झल्कने खालका कृतिहरू त अब नेपाली साहित्यमा त आउने थिएनन् नि हैन। त्यसो हुँदाखेरि अब देशको सीमा नागेर चाहिँ जानुपर्छ, अत्यन्त जरुरी नै छ होइन। देशको सीमा नागेर गइएन भने त अब नेपालको भूगोलमै मात्र नेपाली साहित्य सीमित हुने भयो नि त होइन। त्यसैले यसलाई त अलिक गहन ढङ्गले नै लिनुपर्छ उहाँहरूले भन्ने लाग्छ।
जस्तो यहाँ लामो समयसम्म नेपालमा रहँदाखेरि पनि थुप्रै प्रतियोगितामा विजेता पनि बनिसक्नु भएको, स्वयं प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा पनि धेरै पटक विजेता बनिसक्नु भएको अवस्थामा र यहाँले भनेको कुरालाई चाहिँ जस्तो हिजोका दिनमा चाहिँ प्रज्ञा प्रतिष्ठानमा चाहिँ विजेता बन्नु भनेको चाहिँ एक किसिमको मदन पुरस्कार पाएकै झन्डै झन्डै सरहको अवस्था रहन्थ्यो, त्यो किसिमको चर्चा रहन्थ्यो भन्ने कुरा गरिरहँदाखेरि अहिले चाहिँ प्रज्ञा प्रतिष्ठानको त्यो किसिमको महत्त्व छैन कि भन्ने हामीले अनुभव गरेको कुरा हो। यो यसो हुनुमा चाहिँ केही विशेष कारणहरूले काम गरेको होला सर?
त्यो पनि होला भन्ने मलाई लाग्छ। त्यति बेला तब प्रज्ञा प्रतिष्ठान लगायत अरू एक दुईवटा दुई चारवटा संस्थाहरूले साहित्यिक प्रतियोगिताहरू गर्ने गर्थे। अब अहिले जिल्ला जिल्लामै उस्तै पऱ्यो भने गाउँ गाउँमै पनि सानातिना कार्यक्रमहरू त भइरहेको छन्, प्रतियोगिताहरू धेरै हुने होइन। अमेरिकाबाटै पनि प्रतियोगिताहरू भएका हुन्छन्, अरू देशबाट, जापानबाट भयो होइन, विभिन्न देशबाट विश्वव्यापी प्रतियोगिताहरू हुन्छन्। त्यसले गर्दाखेरि अब त्यो अलि बाँडियो होइन, बाँडिएपछि अब त्यो सहभागीहरू अलि अब कम कम हुँदै जानु स्वाभाविकै पनि हो। एउटै स्कुल छ भने त्यहाँ चाहिँ अब 1000जना विद्यार्थी हुन सक्छन् भने 10वटा स्कुल भयो भने त्यहाँ चाहिँ अब 100-100जना हुन सक्ने सम्भावना भयो होइन, त्यो पनि कारण होला। अनि अर्को कुरो चाहिँ अब निष्पक्षताको पनि कुरा हो। निष्पक्ष भएन भनेर मैले मेरो चाहिँ यो शब्द होइन होइन, अब मैले चाहिँ सुनेको कुरालाई यहाँ मैले व्यक्त गर्न खोजेको होइन, यो मेरो शब्द होइन, तर निष्पक्ष भएन भन्ने चाहिँ गुनासो सुनिन्छ होइन। अब त्यहाँ चाहिँ दल विशेष, गुट विशेषका चाहिँ प्रतियोगीहरू पुरस्कृत हुने भन्ने खालको त्यो खालको छाप चाहिँ परेको छ र त्यसले गर्दाखेरि अब मेरो चाहिँ निष्पक्ष मूल्याङ्कन हुँदैन, मैले किन पठाउने भन्ने चाहिँ एउटा भावनाको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ सहभागिता घटेको हो भन्ने मलाई लाग्छ। 2044-45 सालतिर 1500 को सङ्ख्यामा कविता पुग्ने गर्दथ्यो होइन, सहभागी 1400-1500 सहभागी हुने गर्दथे भने अब 200, 300, 400 को सङ्ख्यामा सहभागी भएको देखिन्छ। अब यो चाहिँ अलि अब त्यो अलिकति अब वितृष्णा चाहिँ बढेर गएको हो कि भन्ने चाहिँ अनुभव हुन्छ। अब नेपालको सबैभन्दा ठुलो साहित्यिक संस्था भने त प्रज्ञा प्रतिष्ठानै हो होइन। प्रज्ञा प्रतिष्ठानबाट पुरस्कृत भएकाहरू चाहिँ राष्ट्रिय स्तरमा मजाले चाहिँ अब स्थापित भएका छन् होइन। जस्तै उदाहरणको लागि भैरव अर्याललाई नै लिन सकिन्छ। भैरव अर्याल, बानिरा गिरी होइन, उनीहरू त नेपाली साहित्यको एकदमै धरोहर भएका छन् होइन। र अब पछि पुरस्कृत हुने अब श्रवण मुकारुङ, भूपाल राईहरू पनि एउटा चाहिँ नि भनौँ न एउटा स्पष्ट पहिचान सहित होइन एउटा चाहिँ आउनु भएको छ नि होइन, चिनारी बनेको छ, स्थापित हुनुभएको छ। अब प्रज्ञा प्रतिष्ठानकै चाहिँ पदाधिकारी हुन सक्ने स्थितिमा अरू पुग्नु भएको छ भनेपछि अब त्यसको गरिमा कम छ भनेर त भन्न मिल्दैन। तर केही कुराहरू चाहिँ अब त्यहाँ के पनि हुन्छ भन्दाखेरि अब निर्णय कसलाई राख्ने, कसरी चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने भन्ने कुराहरू पनि होलान् होइन। त्यहाँ चाहिँ अब अलि गम्भीरै भएर सोच्नुपर्छ भन्ने लाग्छ। निर्णायकहरू राख्दाखेरि, कार्यक्रम सञ्चालन गर्दाखेरि अनि आह्वान गर्दाखेरि पनि होइन, त्यही किसिमले अलि चाहिँ अब सबैको उसमा पुग्नु पर्यो। सीमित चाहिँ नि किसिमले त्यसको चाहिँ के भन्छ विज्ञापन हुनु भएन। कविता महोत्सवको विज्ञापन गरिन्छ एउटा चाहिँ पत्रिकामा, तर त्यसलाई चाहिँ देखा हुँदैन मान्छेहरूले, कति मान्छेलाई थाहा हुँदैन।
बाहिरैबाट पनि अब जस्तै उदाहरणको लागि जापानबाट रबिन शर्मा भन्ने आउनु भएको थियो, उहाँलाई चाहिँ प्रज्ञा प्रतिष्ठानमा कविता हुने गर्छ भन्ने त कता कता सुन्नु भएको थियो, तर चाहिँ यो समयमा हुन्छ जेठ 15 भित्रमा त्यहाँ कविता बुझाउनुपर्छ भन्ने जानकारी उहाँलाई छैन। भनेपछि यसरी जानकारी नभएका कारणले पनि त्यहाँ कविता नपुगेका होलान्, एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ अब दल विशेष विचार विशेष होइन का चाहिँ कविताहरू पुरस्कृत भएका ती उदाहरणहरू पनि छन् प्रशस्तै होइन। अनि निर्णायकहरूका कमी कमजोरीहरू पनि देखिएका छन् होइन। ती कमी कमजोरीका कारणले गर्दाखेरि उनीहरूले राम्रोसँग अध्ययनै गरेका छैनन्। अध्ययन किन त्यो चाहिँ कसरी भने पत्र पत्रिकामा छापिएका रचनाहरू पुरस्कृत भएका छन्, अनि छद्मनामबाट पठाएका कविताहरू पुरस्कृत भएका छन् होइन। भनेपछि त्यहाँ कमी कमजोरी त अवश्यै छ होइन। त्यही कमी कमजोरीका कारणले गर्दाखेरि वितृष्णा बढेर त्यो सङ्ख्या घटेर जानु चाहिँ चिन्ताजनक स्थिति हो। र अबको कार्य समितिले चाहिँ पक्कै पनि यो कुरामा ध्यान दिएर विज्ञापन गर्दाखेरि पनि प्रभावकारी ढङ्गले चाहिँ विज्ञापन गर्ने होइन, सबैको एउटा चाहिँ जानकारीमा यो चाहिँ जाओस् होइन, यो होस् पहिलो कुरो त। अनि त्यसपछि एउटा हामीले चाहिँ निष्पक्ष गर्छौँ है भन्ने एउटा आभास पनि स्रष्टाहरूलाई दिन सक्नु पर्यो। त्यसो भयो भने अब यत्रो के अरे अब फेसबुके साहित्यलाई चाहिँ जोड्ने हो भने त 1 लाखभन्दा बढीको सङ्ख्यामा स्रष्टाहरू छन् मेरो अनुमानमा होइन। 1 लाखको सङ्ख्यामा स्रष्टाहरू छन् भने त्यहाँ त 2000 3000 कविहरू को सहभागिता हुन नपर्ने त कुनै कारणै देख्दिनँ मैले होइन। तर के भन्दाखेरि त्यसको एउटा विज्ञापन चाहिँ सही ढङ्गले भएको छैन होइन, र निष्पक्ष ढङ्गले चाहिँ मूल्याङ्कन हुन्छ भन्ने प्रत्याभूति पनि उहाँहरूले दिन सक्नु भएको छैन होइन, दिन सकिएको छैन। कमी कमजोरीहरू चाहिँ सतहमा धेरै आएका छन् होइन। त्यसले गर्दाखेरि अब यो घट्दो स्थिति छ र यो चाहिँ चिन्ताजनक स्थिति हो र यसलाई चाहिँ उहाँहरूले पक्कै पनि होइन परिवर्तन गर्नुहुनेछ भन्ने हामीले आशा गर्न सक्छौँ।
जस्तो यहाँ आफै पनि दुई तीनचोटि विजेता बनिसक्नु भएको छ, यहाँको अनुभव पनि सुनाउन, त्यति बेला कस्तो हुन्थ्यो, के कसो हुन्थ्यो त्यो माहौल, त्यो पनि थोरै सुनाउन सर।
त्यति बेला चाहिँ एकदमै अब चाँडै आए जस्तो अनुभव हुन्थ्यो। 2045 सालमा त ठुलो सङ्ख्यामा भाग लिएको थियो, 1200-1300 सहभागीहरू होइन, 1500 सम्म कविहरूले चाहिँ बुझाएको थिए त्यति बेला। अहिले जस्तो एउटा चाहिँ मिडियाको चाहिँ विकास त्यति बेला भइसकेको थिएन। सीमित चाहिँ गोर्खापत्रमा सूचना प्रकाशित हुन्थ्यो र गोर्खापत्र र रेडियो नेपाल होइन, यी दुईटा चाहिँ एउटा सञ्चार माध्यमबाट सूचना प्रवाहित भएर पनि होइन देशभित्रबाट मात्र नभएर दार्जिलिङ, आसाम होइन, इन्डियाका विभिन्न क्षेत्र अनि बाहिरबाट पनि त्यहाँ चाहिँ सहभागी हुने गर्दथे होइन। अब अहिले त अब त्यति बेलाको दाँजोमा त अहिले त अब 5000 सहभागी हुनुपर्ने हो भन्ने लाग्छ होइन। तर चाहिँ किन भइराखेका छैन भन्दाखेरि यस्तै कुराहरूले होला। अब त्यहाँ चाहिँ पहिलो कुरो त अब विज्ञापन चाहिँ सही ढङ्गले भएको छैन होला होइन, अथवा त्यहाँ चाहिँ त्यो कमी पनि भयो होला, अनि अब निष्पक्ष हुन्छ भन्ने प्रत्याभूति नभएर पनि होला। अरू चाहिँ बाहिरी सङ्घ संस्थाहरूमा चाहिँ बढेको विकृतिले चाहिँ त्यसलाई असर गरेको हो कि होइन, त्यो पनि हुनसक्छ।
जस्तो अब अहिले पनि विभिन्न किसिमका प्रतियोगिताहरू भइरहेका छन्, भइरहन्छन्। भर्खरै पनि एउटा ठुलो रियालिटी सो सम्पन्न भएको छ, त्यसको पनि आफ्नो प्रभाव आफ्नो ठाउँमा होला। जस्तो यहाँ आफै पनि धेरैवटा प्रतियोगितामा सहभागी भएर विजेता भइरहेको अवस्थामा चाहिँ यस किसिमका जुन किसिमको कविता प्रतियोगिताहरू भइरहन्छन्, यस्तो प्रतियोगितामा हुने प्रतियोगिता र त्यसमा हुने विजेताले विजेता भइसके पछाडिको अवस्थामा चाहिँ त्यसले सर्जकको सिर्जनामा पार्ने प्रभाव चाहिँ कस्तो रहन्छ, यहाँ आफैले चाहिँ कस्तो अनुभव गर्नुभएको छ?
एकदमै गजबले चाहिँ प्रभाव पर्छ। अब हुन त एक थरी स्रष्टाहरू अथवा समालोचकहरू विचारकहरू चाहिँ के भन्नुहुन्छ भने यो प्रतियोगिता भन्ने कुरा नै गर्नु हुँदैन, यो गलत हो भन्ने खालका चाहिँ धारणाहरू पनि जनमानसमा चाहिँ अथवा विभिन्न पत्र पत्रिकामा लेखका रूपमा चाहिँ आएको पाइन्छ। तर हुनुपर्छ होइन, स्वस्थ किसिमको, स्वच्छ किसिमको र त्यहाँ चाहिँ सहभागी हुनेहरूलाई पनि होइन एउटा गौरवान्वित एउटा गौरवको अनुभूति हुने ढङ्गबाट प्रतियोगिताहरूको विकास गर्नु पर्यो, पारदर्शिता र स्वच्छता हुनु पर्यो होइन, एकदम निष्पक्ष एउटा चाहिँ निर्णय हुन्छ भन्ने एउटा विश्वास होइन सबैमा चाहिँ दिलाउन सक्नु पर्यो। त्यसो भयो भने अब यसले एउटा राम्रो परिणाम त अवश्यै दिन्छ। अब मेरै अब आफ्नै अनुभवलाई चाहिँ नि अगाडि राख्ने हो भने सायद अब त्यहाँ विजयी नभएको भएदेखि होइन मेरो लेखाइमा चाहिँ एउटा जुन गुणस्तरीयता होइन त्यसलाई पनि मैले अब यो चाहिँ शब्दलाई भन्न अप्ठ्यारो मानिराखेको छु होइन, अथवा मैले चाहिँ अब जे जति प्रगति गरेको छु भनेर भन्न चाहन्छु होइन, जे जति मेरो चाहिँ प्रगति भएको छ अब त्यसले चाहिँ पक्कै नै अब प्रभाव पारेको छ होइन,
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
प्रभाव पारेको
आज सुरुमा केही प्राविधिक कारणले ढिलो भएकोले गर्दाखेरि हामी कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहन्छौँ। यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। केही विषयवस्तुहरू हामी उठान गर्छौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ र हामी कविता पनि सुन्छौँ। जस्तो अब यहाँकै लेखनसँग जोडिएको कुराकानी गर्दाखेरि चाहिँ सन् 2015मा यहाँले चाहिँ एकसाथ 6वटा कृति निकाल्नुभयो। सायद नेपाली साहित्यको इतिहासमा थाहा पाएसम्म यो सायद पहिलोपटक पनि हुनसक्छ मैले बुझेसम्म। जस्तो हामीलाई एउटा कृति निकाल्न लामो समय लाग्छ होइन सर, धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था रहन्छ, थुप्रै कुराहरू त्यहाँभित्र रहन्छन्। यस्तो अवस्थामा एकैसाथ 6वटा कृति चाहिँ कसरी सम्भव भएको थियो, त्यो पनि अनुभव सुनाउन सर।
हो। त्यो चाहिँ कसरी भएको थियो भने लामो समय दिएर, लामो समय बिदा लिएर नेपाल गएको थिएँ। पोखरामा चाहिँ 4 महिना ढुक्कैले बसेर लेख्नैका लागि ढुक्कैले बसेर मैले चाहिँ अब कविता गीतहरू लेखेको थिएँ र अब त्यसमा मेरा पहिलाका रचनाहरू पनि छन् होइन, पहिलाका रचनाहरूलाई पनि अब गाँसेर कृतिहरू प्रकाशन भएका छन्। तर 4 महिना चाहिँ म ढुक्कैले लेख्नकै लागि भनेर होइन त्यहाँ पोखरामा डेरै लिएर एउटा होटलमै बसेर लेखन कार्य गरेको थिएँ। त्यस कारणले गर्दाखेरि एउटा मेरो चाहिँ एउटा त्यो एउटा साहित्यिक एउटा सिर्जनाको भोक, अब प्रवासीएपछि पहिलो कुरो त अब भुइँबाटै सङ्घर्ष गर्नुपर्ने हुन्छ, अनि एउटा लेखनको एउटा चाहिँ शून्यता अथवा त्यहाँ बिचमा चाहिँ एउटा के भन्छ नि ग्याप होइन भएको अनुभव भएको थियो होइन। त्यसले गर्दाखेरि अब मैले केही गर्नुपर्छ भन्ने एउटा भावना जाग्यो र अनि त्यहाँ ढुक्कैले चाहिँ एकमुष्ट समय दिएर अनि त्यसैमा मात्रै बढी चाहिँ एउटा चाहिँ साहित्य कर्मभन्दा बाहेक अरू चाहिँ कुनै पनि कुरामा ध्यान नदिएर होइन त्यसैमा मात्रै बढी केन्द्रित भएर गरेको हुनाले त्यो चाहिँ सम्भव भयो।
सर, यो खालको चलन योभन्दा अगाडि अथवा अहिले केही बिचमा भएको छ कि छैन? यसरी एकैचोटि धेरै कृति निकाल्ने यो पहिलो पटक हो भन्दा हामीले अतिउति होला कि नहोला सर?
होइन, मैले सुने अनुसार त एकैचोटि अब त्यति बेलासम्म चाहिँ मैले सुनेको थिइनँ त्यो बेला होइन, 10-12वटा कृतिहरू कसैले नाम चाहिँ अहिले अब सम्झिनँ होइन, तर अब 8-9वटा 10वटासम्म पनि एकैचोटि प्रकाशित गरेका छन्। तर अब ती कृतिहरू एकैचोटि लेखिएका हुन् भनेर चाहिँ भन्न सकिन्न होइन, त्यो सम्भव पनि हुँदैन।
निस्किन चाहिँ सँगै निस्केको।
अब पहिला पहिला लेखिएका कृतिहरूलाई एकैचोटि प्रकाशन गरिएको चाहिँ हुनसक्छ। तर अब भनौँ न होइन, वर्ष दिन नै 1.5 वर्षै चाहिँ लेखनमा समय दिएर होइन त्यसैमा मात्र केन्द्रित भएर अब काम गर्ने हो भने त्यसलाई असम्भव भनेर भन्न पनि सकिन्न होइन, तर अब त्यही नै हो। हजुर,
जस्तो यहाँले चाहिँ अब लेख्नेकै लागि एकैचोटि कृति निकाल्ने भनेरै बसिरहँदाखेरि चाहिँ 6वटा कृति निकालिरहँदाखेरि चाहिँ त्यहाँ लेखिने उठाउने विषयवस्तुहरू चाहिँ एक आपसमा बाजिने सम्भावना चाहिँ कतिको रहन्थ्यो अथवा त्यसलाई यहाँले कसरी व्यवस्थापन गर्नु 6वटा कृतिमा 6वटा कुरा ल्याइरहँदाखेरि चाहिँ?
बाजिने भन्नाले यस्तो यस्तो त्यो पनि मेरो आफ्नो अनुभव सुनाउँछु होइन। एक हप्तामा पनि कृति आउन सक्छ, एउटा विषय पनि नदोहोरिकन होइन। तर अब यसलाई फेरि अन्यथा पनि नलिनु होला, मैले त एउटा उदाहरणको रूपमा मात्रै भन्न खोजेको, एक हप्तामै कृति निकाल्नुहोस् भनेर भन्न खोजेको होइन, तर मेरो आफ्नो अनुभव चाहिँ भन्छु, मेरो वास्तविक कुरा नै भन्छु मैले। लन्डनमा एउटा चाहिँ कार्यक्रम हुँदै, साहित्यिक कार्यक्रम हुँदै थियो होइन, रित्तो हात जान मलाई मन भएन होइन। अब के गर्ने त भन्दाखेरि फेरि कुराहरू दोहोरिन्छन् होइन। अनि मैले चाहिँ छोटा कविताहरू लेख्ने विचार गरेँ र छोटा कविताहरू लेख्नको लागि मैले के गरेँ भन्दाखेरि विषयहरू फरक फरक लिएँ होइन, राजनीतिसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित, सांस्कृतिकसँग सम्बन्धित, यहाँको जीवन भोगाई, अब त्यसलाई चाहिँ विभिन्न बुँदाहरू तयार गरेँ होइन। विभिन्न बुँदाहरू तयार गरेर अनि त्यो प्रातःकालीन भ्रमण, मर्निङ वाक भनेर भनिन्छ होइन, प्रातःकालीन भ्रमण त्यो बगैँचातिर चाहिँ हिँड्दै होइन, त्यसरी चाहिँ एक हप्ता 10 दिनमा मेरा छोटा कविताहरूको एउटा त्यो किताब ठुलो चाहिँ, त्यसको आकार ठुलो चाहिँ होइन, ठिकै ठिकैको आकार हो। तर अब यसलाई चाहिँ हाम्रो महेश पौड्यालजीले एउटा राम्रै किसिमबाट यो कृति हो, राम्रै किसिमले चाहिँ गरेर भूमिका लेख्नु भएको छ, राम्रो भूमिका लेख्नु भएको छ होइन। अब मैले जानकारी त त्यति बेला गराएको थिएन, अब तर यसको प्रभाव चाहिँ अब एउटा लामो समयदेखि चाहिँ लेखिँदै आएको भन्ने थियो। तर अब केही 8-10 कविताहरू तब पूर्व प्रकाशित पनि थिए, अब पूर्व रूपमा लेखिएका पनि थिए, तर अधिकांश कविताहरू चाहिँ त्यसरी अब 10 दिन जतिको अवधिमा एउटा फरक फरक चाहिँ विषयमा होइन, विषय एउटै हुनु भएन होइन, आफूले नोटै गर्नु पर्यो। अनि यो विषयमा होइन फरक फरक विषय हुन्छन्। जस्तै उदाहरणको लागि चाहिँ अब यहाँ के हुन्छ नि, स्रष्टा अवतार भनेपछि अब त्यहाँ लेखकसँग सम्बन्धित भयो होइन, अनि अब के अरे भ्यागुतो र कमल भन्ने चाहिँ अर्को विषय भयो, अथवा चाहिँ नि अब पाखण्ड भनेको अर्को विषय भयो, सभ्यता भनेको अर्को विषय भयो होइन, रोटीको तन्ते कथा भनेको एउटा अर्को विषय भयो, लाटो कुसेरोको सपना भनेको अर्को विषय भयो। अनि फरक फरक विषय र हुन त अब यो चाहिँ के भयो भन्दाखेरि पहिलो कुरो त छोटो कविता भयो, फरक फरक विषय भयो होइन। त्यसले गर्दाखेरि अब छोटो समयमा पनि लेख्नलाई चाहिँ सम्भव हुन्छ, तर छोटो समयमा लेख्न सकिन्छ र यसरी छिटो छिटो लेख्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। तर अब त्यति बेलाको चाहिँ मेरो एउटा बात मेरो मनले चाहिँ मान्दै मानेन होइन, खाली हात त जानु हुँदै हुँदैन भन्ने चाहिँ मेरो त्यो खालको भयो होइन। जसरी पनि गर्ने भन्ने चाहिँ भएपछि के गर्ने त भन्दाखेरि फरक फरक शीर्षक, फरक फरक विषय चाहिँ मैले नोट गरेँ र अनि त्यसैमा चाहिँ केन्द्रित भएर अनि गरेँ होइन। तपाईँको अब बिहान एउटा लेखियो भने होइन, अब एक घन्टा पछाडि चाहिँ त्यो कुरालाई चाहिँ पुरै बिर्सेर फेरि अर्कोमा केन्द्रित हुनु पर्यो, नत्र त त्यसैले घुमाउँछ।
हामी अब एउटा कविता सुन्छौँ, त्योभन्दा अगाडि अब तपाईँ लामो लगभग 4 दशकदेखि चाहिँ नेपाली भाषा साहित्यमा काम गरिरहनु भएको छ। यो 4 दशकमा पनि विगत 14 वर्षदेखि अमेरिकामा बसेर नेपाली भाषा साहित्यमाथि काम गरिरहनु भएको छ, सङ्घ संस्थामा आबद्ध भएर विभिन्न किसिमका कामहरू गरिरहनु भएको छ। सर, अब भोलिका दिनमा चाहिँ अब म नेपाली भाषा साहित्यका लागि यी काम गर्छु भन्ने त्यस्तो विशेष केही योजना छन् भने त्यो पनि सुनाउँ सर, त्यसपछि हामी कविता सुन्नेछौँ।
अब भोलिको लागि अब कृति भनौँ न अध्ययन गर्ने लेख्ने भन्ने चाहिँ योजना छ। अब यो अध्ययनलाई पनि बढाउने चाहिँ सोच अनुसार विद्यावारिधिको लागि मेरो शोध प्रस्ताव नेपालबाट स्वीकृत भइसकेको छ। नेपाल संस्कृत विश्वविद्यालयबाट PhD को एउटा चाहिँ अध्ययनमा म केन्द्रित हुनेछु र त्यो अध्ययनले मलाई जहाँसम्म लाग्छ मेरो लेखाइमा निखार ल्याउनेछ। अनि त्यस अब त्यही हो, अबको जीवन चाहिँ यहाँको अब काम अलि घटाएर अब लेखनमा बढी केन्द्रित, लेखन होइन अध्ययनमा चाहिँ बढी केन्द्रित हुने, अब के गर्न सकिन्छ होइन। अब यतिन्जेलसम्म त अब बढी त पेसाले नै थिच्यो, जस्तो अब नेपालमा रहँदाखेरि शिक्षण मेरो पेसा थियो, बिहानदेखि बेलुकैसम्म होइन, बिहान +2मा पढाउँथेँ, दिउँसो चाहिँ अब स्कुलहरूमा पढाउँथेँ, अनि त्यसपछि बेलुका चाहिँ फेरि कलेजमा चाहिँ पढाउन जान्थेँ, आरआर क्याम्पस पढाउन जान्थेँ होइन। यसरी अब 3 ठाउँ अब पढाउने मान्छेले होइन अब कतिखेर समय पाउनु। अब मेरो सन्दर्भमा भन्नुपर्दाखेरि त अब नेपालमा भन्दा चाहिँ बरु बाहिर आएर चाहिँ अरू मेरो चाहिँ आयाम अलिक चाहिँ अब विस्तृत भए, अब अलिक फराकिलो भएको हो कि भन्ने पनि मलाई अनुभव हुन्छ होइन। अब नेपालमा चाहिँ मलाई छन्द कविका रूपमा मात्रै साथीहरूले चिन्नुहुन्थ्यो भने यहाँ आएर चाहिँ अब गद्य कविताहरू पनि लेखेँ होइन। त्यसले गर्दाखेरि अब काव्यहरू नै भए होइन। त्यसो हुँदाखेरि अब मैले चाहिँ अब जागिर अथवा आफूले गर्ने कामको चाहिँ नि घन्टा घटाएर होइन यो सिर्जना र अध्ययनलाई चाहिँ बढी समय दिने एउटा योजना बनाएको छु। तर अब यही कृति भनेर अहिले भन्न सकिने अवस्था त भएन, तर पक्कै केही अब केही अझै चाहिँ गर्छु भन्ने चाहिँ छ। संस्थागत रूपमा पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा अन्तर्दृष्टि भन्ने पत्रिकाको कार्यकारी सम्पादकको रूपमा काम गरिराखेको छु र अब त्यसमा पनि अलि नयाँ ढङ्गले होइन त्यसलाई अगाडि बढाएको छु। अब संस्थागत रूपमा पनि अब साथीहरूले चाहिँ जिम्मेवारी दिनुभयो भने त्यो जिम्मेवारीलाई पनि पुरा गर्नेछु होइन। त्यही नै छ।
हुन्छ सर, हामी कार्यक्रमको धेरै ढिलोमा आएका छौँ। अब एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ सर।
हजुर, अब खासमा चाहिँ साथीहरूले छन्द कविका रूपमा नै मलाई चाहिँ बढी चिन्नुहुन्छ होइन, तर अब गद्य कविताहरू पनि आएका छन् होइन। अहिले त अब सङ्ख्यात्मक रूपमा भन्दा गद्य कविता नै बढी छन्।
होइन, गीत पनि छ। यो चाहिँ नेपालमा छँदै प्रकाशित भएको 2057 सालमा प्रकाशित भएको कविता सङ्ग्रह हो फुलको देशमा। अनि अब त्यो एउटा स्वरको कारणले पनि होला होइन, धेरै अग्रज स्रष्टाहरूको माया मैले पाएको थिएँ। जस्तै उदाहरणको लागि चाहिँ सत्यमोहन जोशी, माधव घिमिरे, यदुनाथ खनाल होइन लगायत एकदमै अब विशिष्ट साहित्यकारहरूदेखि लिएर आफ्नो समकालीन साथीहरू र अनि अनुज एउटा चाहिँ पुस्ताबाट समेत मैले धेरै माया पाएको थिएँ। अब अहिले चाहिँ एउटा के भने छन्दको कविता भने चाहिँ अब छन्दमा अब लय हुने भयो होइन, लयले चाहिँ अब धेरै श्रोताहरूलाई आकर्षित गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ लयकै कविता पढ्ने मन भयो। मैले यहाँ हेरिराखेको छु, पोखरा भन्ने शीर्षकको कविता छ।
हुन्छ सर।
यो चाहिँ शार्दुल विक्रीडित छन्दमा रचना गरिएको छ।
हो।
यसलाई वाचन गर्न चाहन्छु। हजुर। कविताको शीर्षक पोखरा। इन्द्रेणी रङ छर्किने प्रकृतिले सिउँदो उज्यालो हुने, खुल्दो पूर्व बिहान झैँ अधरको आभा स्वयं बिउतिने, बाला भर्खरकी जवान तरुनी मुस्कान हो पोखरा, फुल्दो यौवन हो गुराँस वनको बुट्यान हो पोखरा, चुड्का बालुन घाटु नृत्य भरि नै जोसिन्छ है पोखरा, फुल्दो कलकल पैसा सञ्चय गरी रौसिन्छ है पोखरा, दिन्छन् मादल बाँसुरी लय मिठा घन्कन्छ रोदी घर, नाच्छन् आँगनमा रमेर युवती भाँची झिना कम्मर, बेग्लै लाग्छ अहो हिमालयहरू मुस्काउने त्यो कला, गर्छन् स्वागत प्रेमले घर घरै पाकी सयौँ सुन्तला, ढाक्छन् टम्म जहाँ बसन्त ऋतुमा डाँडा सयौँ फुलले, छोइन्छन् नवकोपिला भ्रमरका उन्मादका भुलले, फेवा ताल झरी जहाँ गगनका ताराहरू नुहाउँछन्, झाडीमा वनमा झुमेर चिडिया सङ्गीत गुन्जाउँछन्, फेवाका मृदु छालमा हिमचोली छाया बहन्छन् जहाँ, बासन्ती मधुगन्धले मखमली पोल्टा भरिन्छन् जहाँ, सेती छिन् कविता त्यहाँ प्रकृतिको उल्लासमा पग्लिने, फेवा छिन् कविता त्यहाँ हृदयको स्वच्छन्दता सङ्लिने, लाखौँ भाव नयाँ नयाँ प्रकृतिमा पाइन्छ भेटिन्छ जे, देखेको जति पोखरा कलमले लेखेर लेखिन्न रे, सेतीका जलछालमा बयलिँदै तारा बगेछन् अहो, राति सुन्दर जुनका किरणले पाखा सजेछन् अहो, पानीमै पनि देखिने गगनमा पन्छी उडेको रमी, आफै बोल्छ स्वतन्त्रता क्षितिजमा टल्कन्छ है चाँदनी, आँखा भित्र लगाउँछे कुताकुती त्यो मोहिनी कामिनी, जहिल्यै डस्दछ हेर यौवन फडा डस्छे बनी नागिनी, औँसी गाजल लाउँछे नयनमा सौन्दर्यकी अप्सरा, हाँस्छे मुसमुस साँझमा अधरमा लाली दली पोखरा, रोदीमा मुटु साटिएर मझिनी अङ्ग्रेज बन्छन् कति, अङ्ग्रेजी थर घाटुमा बदली हुन्छन् थकाल्ने कति, बाजी पर्दछ प्रीतमा पनि त्यहाँ जित्छन् जुहारी कति, मायाले मन जित्न नै पनि अहो हार्छन् जुहारी कति, कालीको नवप्रेममा लहसिँदै गोरे फस्यो रे त्यहाँ, गोरीको मृदु काखमा नजिकिँदै काले बस्यो रे त्यहाँ। तोड्दै बन्धन धर्म जात र सयौं सङ्कीर्ण संस्कारका, उन्छन् मानव रे त्यहाँ हृदयका मालाहरू प्यारका। चिसो स्वच्छ बतासमा कुसुमका बासना मिसिन्छन् किन, एउटै जात बनी महामिलनमा मौरी धुरिन्छन् किन। गाडा रक्तिम रङ्गमा रगतको साँधै कहाँ हुन्छ र, रोपौँ भन्दछ पोखरा जगतमा सद्भावना सुन्दर। ठ्याम्मै मोहित पार्दिने मन छुने लठ्याउने पोखरा, पिउँदा तन्तन नैनबाट मदिरा जस्तै भयो पोखरा। स्रष्टाकै उपहार हुन् कि रसिला तोरी फुलेका गरा, चुम्दा सुन्दर घामले सुन भयो चाँदी भयो पोखरा। चुम्दा सुन्दर घामले सुन भयो चाँदी भयो पोखरा। धन्यवाद।
यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ। मलाई छन्दमा लेख्न नआए पनि मलाई छन्द कविताहरू बडो प्रिय लाग्छ, त्यसमध्ये पनि यो छन्द निकै प्रिय लाग्छ। यहाँलाई विशेष मैले हार्दिक आभार प्रकट गर्न चाहेँ। सर, अब हामीसँग समय धेरै गइसकेको छ, थुप्रै विषयहरू अझै पनि उठान गर्न बाँकी नै थियो, त्यसलाई हामी पछिको कुनै अर्को बसाइमा राखौँला। सर, अब जाँदा जाँदै अन्त्यमा केही छोटोमा केही भन्नु छ भने छोटोमा सर।
सर्वप्रथम त मलाई यो अवसर प्रदान गरिएकोमा साहित्य पोस्ट परिवारप्रति विशेष धन्यवाद भन्न चाहन्छु र यसका संयोजक जीवित खड्का मगर भाइ र कार्यक्रम सञ्चालक तपाईँ डिजी शर्मा, प्राविधिक साथीहरूलाई विशेष विशेष धन्यवाद भनेर भन्न चाहन्छु। र जे जति श्रोताहरू, भावकहरू उपस्थित भएर मेरा कविताहरू सुन्नुभयो, मेरा विचारहरू, मेरा कविता चाहिँ सुन्नुभयो, यसका लागि पनि म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जुन किसिमले यस कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ, यो आफैमा अत्यन्तै प्रशंसनीय छ। र मलाई लागेको कुरा चाहिँ के भने यो एउटा स्तरीय रूपमा सञ्चालन हुँदै गरेको कार्यक्रम हो र यसले नेपाली भाषा साहित्यको विश्वव्यापीकरणमा पक्कै पनि योगदान गर्नेछ र नवसर्जकहरूलाई हौसला र विशिष्ट सर्जकहरूलाई सम्मान भन्ने यसको चाहिँ नारा छ र यो नारालाई यस कार्यक्रमले सफलीभूत गर्दै जानेछ, गरेको छ भन्ने पनि मेरो अनुभव छ। र अब नेपाली भाषा र साहित्यको विश्वव्यापीकरणका लागि हामीले, यो चाहिँ मेरो अब विचार हो, हामीले लेखेर मात्र पुग्दैन होइन, अध्ययन पनि गर्नुपर्छ। अध्ययन पनि किताबी अध्ययन मात्रै गरेर पुग्दैन, हामी चाहिँ सम्बन्धित क्षेत्रमै, फिल्डमै गएर दुई प्रकारको एउटा प्रयोगात्मक अनुभव पनि हामीले गर्नुपर्छ र एउटा चाहिँ बौद्धिक कसरत पनि गर्नुपर्छ, अभ्यास पनि गर्नुपर्छ, अब अन्तर्क्रियाहरू पनि गर्नुपर्छ। अब यसरी हामी अगाडि बढ्यौँ भने र हामी आफै पनि अब प्रज्ञा प्रतिष्ठान लगायत नेपालका भाषिक साहित्यिक संस्थाहरूसँग हामी आफै पनि जोडिने प्रयत्न गर्नुपर्छ। प्रज्ञा प्रतिष्ठानले हामीलाई चाहिँ खोजेन, हामीप्रति चासो राखेन भनेर गुनासो गर्नुभन्दा पनि हामीले नै चाहिँ अब एउटा कुनै न कुनै अब एउटा चाहिँ माध्यम अपनाएर होइन, एउटा कार्यक्रमहरू प्रस्ताव गरेर कसरी हुन्छ होइन, हामीले पनि प्रयत्न गर्नु पर्यो र प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूले पनि यसलाई चाहिँ पक्कै सुनिदिनु हुनेछ भन्ने मलाई लाग्छ। यसरी चाहिँ हामीले एउटा के भन्छ बढी मेहनत गरेर होइन, बढी व्यावहारिक भएर बढी मेहनत गरेर अब लेख्दाखेरि पनि हामीले चाहिँ पहिलाको चाहिँ नि अनुभवको आधारमा नभएर जुन धरातलमा हामीले कविता लेखिरहेका छौँ त्यही धरातललाई नै छोएर स्पर्श गरेर हामीले साहित्य सिर्जना गर्नुपर्छ। जस्तै उदाहरणको लागि न्युयोर्कको कुनै स्रष्टाले कविता लेख्यो भने न्युयोर्कका नेपालीहरूमा मात्र सीमित नभएर उनीहरूसँग जोडिन आउने विभिन्न देशका मान्छेहरूसँगका चाहिँ अनुभूति र समस्याहरूलाई पनि आफ्ना रचनामा जोडेर लेखेको खण्डमा हाम्रा कृतिहरू मूल्यवान हुन्छन् भन्ने मेरो धारणा छ। यति भन्दै मलाई यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु, कृतज्ञ छु। धेरै धेरै नमस्कार र धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अमेरिकामा बसेर लामो समयदेखि साहित्य नेपाली भाषा साहित्यमा काम गरिरहनु भएको छ र व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको जीवन अझै सृजनशील बन्दै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यहाँसँग अझै थुप्रै कुराहरू बहस गर्न सकिन्थ्यो, समय अभावले गर्दाखेरि आज हामीले त्यसलाई छुटाएका छौँ। अर्को बसाइमा फेरि यस्तो कुनै बसाइ भएछ भने हामी फेरि यहाँसँग कुराकानी गर्ने नै छौँ। र हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आज केही प्राविधिक कारणले गर्दाखेरि कार्यक्रम ढिलोसम्म भयो र बिचमा केही समस्या आएको थियो, त्यसका लागि पनि हामी क्षमा प्रार्थी छौँ भन्दै युट्युबमा हेर्नुहुने, लाइभ हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने सम्पूर्ण प्रिय मनहरूलाई म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र थोरै मैले जानकारी गराउन चाहेँ, हामीले अघिल्लो केही श्रृङ्खलासम्म युवा पुस्ताका कविहरूलाई जोडेका थियौँ र उहाँहरूको विचार सुनेका थियौँ, कविता सुनेका थियौँ भने अबको आगामी श्रृङ्खलाबाट लगातार हामी केही श्रृङ्खला महिला कविहरूलाई अथवा महिला स्रष्टाहरूलाई जोड्नेछौँ र उहाँहरूसँग विशेष कुराकानी गर्ने हाम्रो योजना रहेको पनि मैले जानकारी गराउँदै अर्को हप्ता एकजना विशिष्ट महिला सर्जकको साथमा उपस्थित हुने बाचा गर्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै अमेरिकाबाट जोडिनु भएका कवि गीतकार लालगोपाल सुवेदीज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
धन्यवाद।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।